नमस्ते सबैजनालाई, म गोपी गजमेर। तपाईँहरू हेर्दै हुनुहुन्छ एनजी इन्टरटेनमेन्ट सो र एनजी इन्टरटेनमेन्ट सो हेरेर बस्नुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँलाई न्यानो अभिवादन पनि टक्राउन चाहन्छु। र सदा चाहिँ आज पनि विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज मैले यस्तो खालको व्यक्तिहरूलाई मेरो कार्यक्रमको स्टुडियोमा पाएको छु, जो व्यक्ति आफ्नो कम्युनिटीमा लामो समयदेखिकै एउटा अग्रज भूमिकामा रहँदै काम गर्दै आइरहनुभएका हाम्रा दुईजना मेरो अतिथि हुनुहुन्छ। So one of the very great leadership from BCAA Greater एक्रोनका अध्यक्ष हुनुहुन्छ। सो मनोरथ खनाल सर हुनुहुन्छ। सो उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
Thank you, धन्यवाद।
अनि त्यसै गरी हाम्रो खेलकुद क्षेत्रमा भाइले एकदमै लामो समयदेखिकै एउटा कम्युनिटीमा एउटा खेलकुदलाई अगाडि बढाइरहनु भएको छ। सो एउटा स्पोर्टको क्षेत्रमा उहाँले महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ। So one of the very living legend खेलाडी हुनुहुन्छ। So Rakesh Bhattarai. So I like to welcome भाइ अन my so.
हजुर, thank you, thank you so much.
So सबै ठिकै हुनुहुन्छ राकेश भाइ? सबै ठिकै हुनुहुन्छ?
सबै कुरा ठिकै छ।
ठिकै छ होइन। So thank you so much for coming होइन। मेरो पडकास्टमा तपाईँ एज अ गेस्टको रूपमा आइदिनु भयो, मेरो इन्भाइटलाई तपाईँले एज अ एक्सेप्ट गरिदिनु भयो। Thank you so much भन्न चाहन्छु।
तपाईँलाई पनि thank you, यो मौका दिनुभएको छ हामीहरूलाई।
दाजु मनोरथ दाजुलाई पनि त्यही।
हजुर, एकदम धन्यवाद हजुरलाई।
Thank you so much for coming है त। सो अनि आज हामी दाजु होइन, तपाईँहरूको जुन अपकमिङ प्रोजेक्टहरू गरिरहनु भएको छ, तपाईँ एज अ राजाबाबु एफसी होइन भाइ,
हजुर हजुर हजुर
हजुर हजुर।
राजाबाबु एफसीले अनि उता बिसिए इनिसिएटिभ गरेर चाहिँ एउटा एज
बिसिए।
हजुर हजुर हजुर
अ विगतको दिनहरूमा जस्तै यसपालिको वर्ष पनि तपाईँहरूले एउटा
कोलाबोरेटिभ एफोर्टबाट।
कोलाबोरेटिभ एफोर्टबाट चाहिँ एउटा फुटबल आयोजना गरिरहनु भएको छ।
हजुर।
विभिन्न स्टेटमाबाट आउनुहुन्छ होइन। त्यो सबै कुराहरू अनि प्लस अनि तपाईँहरूको विगतको कुराहरू, अपकमिङ प्रोजेक्टहरू भए होइन, तपाईँहरूले गर्नुभएको अलिकति थोरै योगदानको कुराहरू पनि समाजमा गर्नुभएको त्यो कुराहरू आज त्यही कुरामा सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ
हजुर
हुन्छ।
है त।
हजुर हस्। त्यसको साथसाथै हजुरलाई कुरा काटे जस्तो भयो होला, यो बिसिएको जुन एनुअल फङ्सन हुन्छ नि, प्रत्येक वर्ष यहाँहरू त्यसमा जहिले पनि सरिक हुनुभएको छ।
हजुर।
यो तमाम एउटा एक्रोनवासी नेपालीहरूको एउटा वर्ष वर्षमा हुने साङ्गीतिक जनसांस्कृतिक कार्यक्रम पनि यसपालि सकरकै प्राङ्गणमा दोस्रो दिन 18 तारिक शनिबारको दिन 2 बजीदेखि करिब 6-7 बजीसम्म एउटा ठुलो साङ्गीतिक कार्यक्रम नै हुँदैछ, यो पनि जानकारी गराउन चाहन्छु।
ए, यस्तो जानकारीहरू धेरै छ दाजु तपाईँहरूकोबाट लिनुपर्ने होइन।
धन्यवाद। हजुर हजुर
हजुर।
यस्तो जानकारी अब बिस्तारै आउँदैछ त्यो बिचबिचमा, अब तपाईँहरूको जानकारी गर्नुपर्ने हो कि अपडेट गर्नुपर्ने हो कि यी सबै कुराहरू चाहिँ बिचबिचमा आउने आउने नै छ है त।
हस् हस्, ठिक छ त।
सो अब म समग्रमा तपाईँहरूलाई फेरि पनि म कार्यक्रमको इन डेप्थतिर लान चाहन्छु है त।
हस् हस्, हुन्छ।
हस् हस्
सो समग्रमा आज विशेष गरी हाम्रो अहिले माहौल कस्तो भइरहेको छ भने एउटा खेलकुद क्षेत्र भनेको त्यत्तिकै पनि माहौल खतरा हो होइन भाइ।
हजुर हजुर, डेफिनेटली।
तीमाथि पनि अब वर्ल्ड कपको एकदमै एउटा के भन्छ एउटा कुम्भ मेला लागिरहेछ होइन,
हजुर हजुर हजुर।
हजुर हो,
अनि धेरैवटा गेम पनि भइरहेछ। सुरुमा चाहिँ वर्ल्ड कप हेरिरहनु भएको छ कि छैन?
हजुर, डेफिनेटली।
डेफिनेटली हेर्दैछौँ, कहिलेकाहीँ भ्याउँदा भ्याउँदा।
हेर्नु पऱ्यो नि त होइन, आफ्नै होम टाउनमा छ होइन, होस्ट
हजुर हो
वर्ल्ड कप नहेर्ने त कुरै।
कुरै भएन होइन।
हो
सो समग्रमा वर्ल्ड कपको कुरा गर्दाखेरि चाहिँ अब अलिकति तपाईँको एउटा बेस्ट टिम होइन, तपाईँलाई अहिले त ग्रुपिङ म्याच भइरहेछ भाइ होइन।
हजुर हजुर,
राकेश भाइ एज अ तपाईँ पनि खेलाडी, म पनि खेलाडी, त्यही भएर चाहिँ यो अहिलेको माहौल त्यस्तै भइरहेछ नि त।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ वर्ल्ड कपको बारेमा अलिकति के एउटा प्रिडिक्सन टाइपको के दिउँ कि जस्तो लाग्यो क्या भाइ।
होइन, ठिक छ त, ठिक छ।
अनि त्यही त म्याच हेरिरहनु भएको छ अहिले, ग्रुपिङ म्याचहरू प्रायः तपाईँलाई मन परेको कुन चाहिँ एउटा कम्पिटेटिभ म्याचहरू छ नि अहिले, त्यसको बारेमा अलिकति भनौँ न, कस्तो लागिरहेछ?
हजुर, डेफिनेटली हेरिरहेको छु। हजुर। अहिले अब ग्रुप स्टेजको फर्स्ट राउन्ड सकेर भर्खर आज हिजोदेखि चाहिँ सेकेन्ड राउन्ड पनि सुरु भइसकेको छ।
हजुर, भइसक्यो।
अनि एकदम राम्रोसँगले मजाले हेरिरहेको छ होइन, साथीभाइहरू भेला भएर होइन, सबैजनाले मजाले नै इन्जोय गरिरहेको छौँ वर्ल्ड कपलाई।
हजुर।
अनि अहिलेको अब ग्रुप स्टेजको म्याच हेरी अब सबै सबै टिमै अब एउटा क्वालिफाई भएर आएको हुन्छन् होइन, ग्रुप
हो नि।
हो
वर्ल्ड कपको लागि आफ्नो आफ्नो देशलाई रिप्रेजेन्ट गरेर एकदम राम्रो नै भइरहेछ।
हो, मलाई नि पहिलाको वर्षभन्दा पहिला पहिलाको वर्षहरूभन्दा यसपालिको वर्ल्ड कप चाहिँ विशेष नै छ क्या।
हजुर, डेफिनेटली डेफिनेटली।
हजुर हजुर
किनभने अब 48 वटा नेसनले जोइन गरेको छ,
त्यो नेसनल
जोइन गरेको छ। हजुर हजुर
तीमाथि तिनवटा होस्ट होइन, तिनवटा कन्ट्रीले होस्ट गरिरहेको छ। तीमाथि फेरि एउटा खुसीको कुरो चाहिँ तिनटै होस्टले चाहिँ अहिले टप लेभलको ग्रुपमा सम्भावना धेरै छ क्या,
टप लेभल, टप लेभल। हजुर।
हजुर हजुर हजुर
अब आजै मात्र युएसले फेरि सेकेन्ड राउन्डको गेम
बवाल दिइरहेछ नि।
हजुर हजुर
जितेर उनीहरू ग्रुप नकआउटको लागि क्वालिफाई भइसकेको छ।
त्यो पनि एउटा प्राउड मोमेन्ट।
एनिवे ऊ सेफ जोनमा छ होइन त,
हजुर, सेफ
हजुर,
अब नकआउटको लागि सेफ जोनमा छ।
जोनमा भइसकेको छ।
त्यो पनि प्राउड मोमेन्ट हो हाम्रो लागि,
हो नि, हो नि, हो
हजुर।
हाम्रो देशले होइन।
हो नि।
हजुर
अब हामी अमेरिकालाई नै सपोर्ट गर्नुपर्ने हुन्छ, किनभने हामी we are the citizen of America, होइन? हुन त अब हामी सबैजनालाई सपोर्ट गर्छौँ, भरिसके त वर्ल्ड कप कहिले नजितेकोले चाहिँ जितोस् भन्ने खालको भावना हो नि त हाम्रो।
हजुर, हो।
तर मान्छेले के गर्नु, खालि ब्राजिल, अर्जेन्टिना आदि इत्यादि भनिरहेको हुन्छन्, होइन? तर म चाहिँ जहिले पनि त्यो कहिले नजितेको टिमले जितोस् क्या, उसले एउटा हिस्ट्री बनाओस् भन्न चाहन्छु। तर अब होपफुली त्यो इन फ्युचरमा हुनसक्छ, होइन?
हजुर, let's hope.
So anyway, अब त्यो त भयो। अब बिबिचमा हामी त्यो वर्ल्ड कपको कुराहरू पनि बिबिचमा हामी त्यो एड गर्दै जानेछौँ, होइन भाइ, दाजु, होइन? अब विशेष गरी चाहिँ यसपालि तपाईँहरूले पनि एउटा त्यो फुटबलको खेलाको कुरा गर्दै जाँदाखेरि तपाईँहरूले पनि त्यही एउटा वर्ल्ड कपकै फाइनल भनौँ अथवा बिफोर फाइनल पनि त्यही वर्ल्ड कप सँगसँगै तपाईँहरूको पनि केही कार्यक्रम प्रोजेक्टहरू आइरहेको छ, होइन?
हजुर, हजुर।
विगतको वर्ष झैँ यसपालि, होइन?
हजुर,
यो अब यो वर्ष हामीले चाहिँ कस्तो भने यो लगभग 6-7 महिना अगाडिदेखि नै प्लान गरेको यो किनभने विभिन्न क्याटेगोरीको टुर्नामेन्ट जस्तै मम्स टिमहरू भयो, गर्ल्स भयो, होइन?
हो, हो, हो। हो नि, हो नि।
40 प्लस, 30 प्लस, किड्सहरूको अब अन्डर 12देखि लगेर अन्डर 16सम्मको, होइन? 14सम्म पनि सबै हामीले मिक्स गरेर योपालि चाहिँ एउटा फुटबलकै एउटा फेस्टिभल अब सधैँ सधैँ वर्ष हामीले बिसिए र हाम्रो राजाबाबुको कोलाबोरेसनमा ठुलो इभेन्टहरू गर्छौँ। योपालि पहिलाको हेरीभन्दा योपालि धेरै राम्रो, अझै राम्रो हुन्छ।
धेरै 3 गुणामै हामीले सोचेका छौँ। माघे मेला अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, कुम्भ मेला भन्दै हुनुहुन्थ्यो, त्यो कुम्भ मेला नै बनाउने हाम्रो प्रयास हो।
कुम्भ। होइन, प्रायः त तपाईँहरूले पनि गरेको कुम्भ मेला त्यतिकै छ त।
हजुर, छ।
लास्ट इयर मैले तपाईँको जुन एउटा इभेन्टमा चाहिँ मैले नि एउटा सानोतिनो रिपोर्टिङ गर्न मौका पाएको थिएँ।
हजुर, हजुर, हजुर।
त्यतिखेर बवालै लागेको थियो।
हजुर, हजुर।
सबैजनाकोबाट प्रतिक्रिया जे होस्, बिसिएले अथवा राजाबाबु एफसी इनिसिएटिभ लिएर एक्रनमा जहिले पनि बवालै इभेन्ट हुन्छ भनेर धेरैजनाले चाहिँ मलाई चाहिँ त्यो भिडियोमा प्रतिक्रिया दिनुभएको
किनभने हामीले लास्ट इयर फेरि अझै हामीले एक्रोन युनिभर्सिटीको स्टेडियममा लगेर पनि हामीले त्यहाँनिर फाइनल गराएका थियौँ। किनभने एभ्री इयर हामीले चाहिँ अलिक अपग्रेड गरौँ न, होइन, अलिक राम्रो ठाउँमा खेलौँ न, खेलाउन भन्ने हाम्रो चाहिँ चाहना हुन्छ। किनभने त्यो चाहिँ हाम्रो एमै हुन्छ जहिले पनि।
जहिले पनि हो नि।
किनभने अब हाम्रै कम्युनिटीलाई अलिकति टार्गेट गरेर, होइन, सबैलाई समेटेर राम्रै ठाउँमा खेलाउन भन्ने चाहिँ जहिले हाम्रो राजाबाबु एफसी र बिसिएको कोलाबोरेसनमा जहिले टप लेभलको गेम खेलाउने भन्ने
त्यो एक्ज्याक्टली त्यो देखिरहेको पनि छ, होइन? सो एनिवे, अब त्यो कसरी लिनुभएको छ अब बिसिएले त, होइन, प्रायः जस्तो तपाईँले राजाबाबु एफसी मात्रै नभएर अरू जुनै पनि इभेन्टमा पनि बिसिएको चाहिँ अलिकति इनिसिएटिभ देखिरहेको हुन्छु। जस मनोरथ दाजुको एउटा एज अ दाजु मात्रै नभएर तपाईँको टिम क्या हुन्छ नि, बिसिएको टिमले पनि जहिले पनि जस्तै कुनै न कुनै इभेन्टमा पनि हामी छौँ है, हामी पनि तपाईँहरूलाई सपोर्ट गर्न चाहन्छौँ, तपाईँहरूले गर्न खोजेको काम प्रति हाम्रो पनि एउटा इनिसिएटिभ होस्, हामीले पनि सहयोग गर्न पाऊँ भन्ने भावना छ क्या। त्यो एकदमै बबालै लाग्छ दाजु, होइन?
Thank you.
यो सबै गर्दाखेरि चाहिँ दाजुलाई त्यो हुन्छ नि, जुनै इभेन्टमा पनि तपाईँको बिसिए चाहिँ इन्गेज हुँदाखेरि चाहिँ how do you feel दाजु?
एकदम प्राउड मोमेन्ट हो अब, किनभने बिसिए भनेको छाता सङ्गठन हो र बिसिए सबैको साझा संस्था हो।
हजुर।
हामी आप्रवासी हुँदै अब हामी आज अमेरिकन न्यू सिटिजन भएका छौँ, होइन? र हाम्रामा विभिन्न भलिबल खेला हुन्छ, क्रिकेट खेला हुन्छ, ब्याडमिन्टन खेलाहरू हुन्छन्, अरू साङ्गीतिक जनसांस्कृतिक कार्यक्रमहरू हुन्छन्।
हजुर।
विभिन्न विधाका अब लोकदोहोरी साँझले आफ्नो प्रकारले काम गरेको छ। अरू सङ्गीतमा, साहित्यमा, कलामा, खेलकुदमा हरेक लेभलमा हाम्रा युवा युवतीहरू अगाडि बढिरहनु भएको छ। सबैमा सरिक भएर आफ्नो सानो उपस्थिति देखाउँदा पनि किराँत संस्थाले कति ठुल्ठुला कार्यक्रम गरिरहेको हुन्छ। धार्मिक संस्थाहरू, अरू अन्य संस्थाहरू, हिन्दू संस्थाहरू, बुद्धिस्ट संस्थाहरू र सबैमा आर्थिक सके आर्थिकले, नसके पनि उपस्थितिले पनि सहयोग गर्न पाउँदा सौभाग्य ठान्छु।
एकदम, एकदम। भनेपछि त्यो तपाईँहरूको जुन एउटा सहयोगी भावनाको एउटा मन, तन, धन जे मार्फत पनि तपाईँहरूले अगाडि बढेर सहयोग पुर्याउन पाऊँ भन्ने पनि एउटा भविष्यमा कामना गर्नुहुन्छ, होइन त? सो एकदम खुसी लाग्छ दाइ, होइन? त्यो बिसिए जसरी एउटा फर्म संस्था भएको छ, त्यसरी नै काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि वान अफ the best तपाईँहरूले गर्नुभएको काम, होइन? हुनसक्छ अब बिसिएलाई कतिजना मान्छेहरूले अब भने जस्तो काम भएन बिसिए मार्फत भन्ने पनि कति गुनासो, एउटा कम्प्लेनहरू आइरहेको होला। तर पनि त्यो कम्प्लेन गर्ने व्यक्तिहरू पनि कुन सोच लेभलको व्यक्ति हो, त्यसमा पनि भर पर्छ नि त।
हजुर।
र ओभरअल
होइन, अब समाजसेवा भन्ने काम अब देखाउन सकिँदैन।
सकिँदैन।
काम कति गरेको छ भन्ने कुरा सबैलाई दैनिक अपडेट गर्न सकिँदैन। त्यसले गर्दा कसलाई पिरमार्का पर्यो, कसले हामीसँग सहयोग माग्यो, कसले सहयोग पायो, त्यो कृतज्ञ छ।
छ नि, छ।
तर यो दसौँ वर्ष, 20औँ वर्ष समाजमा काम गर्दै गर्दा त्यसको मूल्याङ्कन गर्ने बेला चाहिँ कहिले हुँदो रहेछ भने मान्छे जब बितेर जान्छ नि, अनि त्यसको मूल्याङ्कन हुन्छ। किनभने अब गाली गर्ने, ताली बजाउने सबै संसारमा जहीँ पनि चलेको चलन नै हो। तर पनि हामीले उत्तम गऱ्यौँ, केही नगऱ्यौँ भन्ने त होइन। हामी सीमित स्रोत र साधन भएका मान्छे, हामी आफै पनि काम गरेर परिवार चलाउनु पर्ने मान्छे, हाम्रा आफ्ना व्यवसाय छन्, जागिर छ, छोराछोरी छन्, परिवार छ, अतिरिक्त समयलाई उबारेर समाजको काम गरौँ भन्ने हो। अब समाजले धेरै आशा गरौँ भने त निराशा पक्कै हुन्छ नै, तर सीमित कुराहरूमा पक्कै पनि एउटा प्रतिनिधित्व गर्ने हिसाबबाट एउटा यहाँको सरकार, यहाँका धातृ संस्थाहरूसँग समन्वय गर्ने एउटा ब्रिजको रोलमा काम गरेर अप्ठ्यारो परेका मान्छेलाई जहाँ जहाँ रोदन क्रन्दन छ त्यहाँ आऊ, बचाऊ, हामीलाई सहयोग गर भनेको ठाउँमा हाम्रो समाजबाट प्रेसिडेन्ट, हाम्रो बोर्ड मेम्बर, हाम्रा समाजसेवी विष्णु रामधामजीहरू, अमर सुब्बाजीहरू, खड्ग बानियाजीहरू लगायत राकेशजी लगायतको हामी टोली जहिले पनि समाजकै घर आँगनमा हुन्छौँ।
हो, एक्ज्याक्टली दाइ। जे होस्, तपाईँहरूले त्यो गरिरहनु भएको छ, त्यसको लागि त हामीले मूल्याङ्कन गर्नु पर्ने हुन्छ, होइन? So thank you so much भन्न चाहन्छु। एज अ कम्युनिटी लिडरसिप भइसकेपछि त्यतिको काम गरेर एउटा समाजमा त्यही खालको लेभलको सर्भिस दिइरहनु भएको छ नि, it's very amazing दाइ, होइन?
Thank you.
Keep on doing भन्न चाहन्छु।
धन्यवाद।
सो म फेरि पनि राकेश भाइसँग जान चाहेँ। राकेश भाइ पनि अब लामो समयदेखिकै एउटा अमेरिका आइसक्दाखेरि, अमेरिकामा आइसकेपछि पनि एउटा हाम्रो भुटनिस कम्युनिटीमा एउटा सकरको एउटा केही न केही एउटा क्लब स्लब खोलेर भए पनि हाम्रो आउने अपकमिङ जेनेरेसनहरूको लागि पनि एउटा गोरेटो अथवा बाटोहरू हामीले बनाउनुपर्छ, होइन भनेर तपाईँ एउटा खेल सङ्गीतमा, खेल प्रति एकदमै एउटा महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ, होइन?
हजुर, किनभने 2000 जब अमेरिका आएको 2012मा हो, 2013देखि चाहिँ अब यसरी विभिन्न ठाउँमा टुर्नामेन्टहरू हुन्थ्यो, चाहे जर्जिया भयो, टेक्सासहरू भयो, होइन, ठुलो टुर्नामेन्टमा हामीहरू अब यसरी गइन्थ्यो।
हो नि, हो,
एकदम।
पछाडि पछाडि चाहिँ अब सबैले यसो एडभाइस, ठुल्ठुलो मान्छेहरूको यसो एडभाइस सुन्दाखेरि नन प्रफिट संस्था गरेर गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ, त्यसरी क्लब खोलाएर गराउँदा भन्दा चाहिँ सबैजनाकोबाट एडभाइस लिँदा चाहिँ पछाडि पछाडि चाहिँ हामीले 2018-19देखि चाहिँ नन प्रफिटै संस्थामा बसेर, होइन, क्लबै दर्ता गरेर चाहिँ अहिले चाहिँ रन गरिरहेछौँ।
एउटा लङ टर्म गोल, एउटा धेरै दिनु छ, उमेर सानै छ, होइन, धेरै मान्छे उमेर हो नि, हो, तर he has been doing a lot and great.
लङ टर्म गोल हो, सानै छ, अझै पनि उमेर त फिल्डमा उत्रिने उमेर हो नि। Okay, still need to be done a lot, होइन?
हो।
So that's good. अनि म पनि एज अ खेलाडी भएको कारणले गर्दाखेरि चाहिँ एज अ खेल सम्बन्धको कुराहरू गर्दाखेरि जुन खेल प्रेमीसँग बसेर कुराकानी गऱ्यो भने बबालै मनपर्छ क्या मलाई।
हजुर, हो।
सो एनिवे, त्यो धेरैजनाकोबाट चाहिँ राकेश भट्टराईलाई चाहिँ तपाईँको पडकास्टमा ल्याउनुपर्छ भनेर मलाई धेरैजनाले भन्नुभयो क्या, किनभने उहाँ जस्तो एउटा व्यक्तिलाई एउटा हाम्रो एउटा यो फिल्डमा ल्याएर तपाईँले उहाँको बारेमा एक्सपिरियन्सहरू सोधिदिनु भयो भने पक्कै पनि हाम्रो नयाँ जेनेरेसन भाइहरू बिनाहरूलाई पनि एउटा केही एउटा हुन्छ नि, एउटा इन्सपायर हुने मौका पाउनुहुन्छ उहाँहरूले भन्ने खालको हिसाबले चाहिँ जस धेरैजनाले राकेश भाइको नाम लिनुभएको थियो क्या।
हजुर, thank हो, पक्कै पनि हो। हो।
यदि तपाईँहरू होइन जसरी राकेश भाइको नामहरू तपाईँले एउटा कमेन्टमा गर्नुभयो, मलाई भर्बल्ली अथवा इन पर्सन भेटेर कुराकानी गरेर म जस्तो व्यक्तिलाई तपाईँको पडकास्टमा ल्याइदिनुहोस् भनेर भन्नुभएको थियो नि, र यो मात्रै पडकास्ट नभएर अरू अरू धेरै गेस्टहरू तपाईँहरूको रोजाइमा पर्नुभएको छ भने पक्कै पनि मलाई कमेन्ट गर्नुहोस् अथवा मलाई भन्नुहोस् कुन गेस्ट तपाईँको लागि फेभरेट गेस्टको लागि मैले यो प्लेटफर्ममा ल्याएर उहाँको एक्सपिरियन्स सेयर गर्न पाऊँ तपाईँहरूमाझ। तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। अबको नेक्स्ट मेरो गेस्ट को हुनुहुन्छ, कसलाई ल्याउँ भन्ने कुरोको चाहिँ तपाईँहरूलाई पनि मैले यो निर्णय छोडिदिइराखेको छु है त। सो त्यसले गर्दाखेरि त्यो हो है भाइ। अनि भाइको पनि एउटा मैले यसो हेरिरहेको हुन्छु कम्युनिटीमा तपाईँले गरिरहनु भएको एउटा यसो हेरिन्छ क्या एज अ त्यो अडियन्सको थ्रुबाट पनि,
हजुर हजुर
हो,
अनि त्यो एउटा कम्युनिटीमा के भइरहेको छ, कस्तो भइरहेको छ भनेर भन्दाखेरि स्पोर्टको क्षेत्रमा त म झन् नजिकबाट निहाल्ने मान्छे, म आफै
हजुर
हजुर हजुर हजुर
पनि स्पोर्ट खेलाडी हो। हामी किरण थापाहरू हामी चाहिँ एउटै ब्याचको हो क्या
हजुर हजुर।
हजुर हजुर हजुर
त्यो बेला।
अब
अहिले चाहिँ वर्ल्ड अब यदि हामी जस्तो रिटायर पनि भइसक्यौँ हामी, तर पनि कहिलेकाहीँ अकाल झुकल हामी फिल्डमा उत्रिन्छौँ क्या
हजुर हजुर
होइन, किरण
भेटरेन्स टिम।
हजुर, हो।
दाई, अब म चाहिँ दाई भन्छु, दाईको गेम हेरेर जति बेला दाईहरू गेम खेल्नु हुन्थ्यो त्यति बेला पछि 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 गएर दाईहरूको गेम हेरेर, होइन, दाईहरूको गेम हेरेर दाईहरूकैबाट इन्सपायर भएर चाहिँ हामीले अहिले जुन काम गरिरहेको छौँ
हजुर, हो नि, हो नि, एक्ज्याक्टली हो नि,
अहिले पनि सक्रिय हुनुहुन्छ।
त्यसमा अब भन्दै जाँदा ठ्याक्कै अहिले किरण थापा दा, म चाहिँ दाई भन्छु, जुन नाम लिनुभयो उहाँ त हाम्रो भुटनिसको एउटा
हो
वान अफ the legend नै
लेजेन्डै हो, होइन।
हो हो
हो।
अनि जति पनि अब यो टुर्नामेन्टमा हाम्रो भुटनिस अमेरिकन प्रिमियर कपमा धेरैवटा सिजनमा, जस्तै अब 2024 2025मा पनि उहाँ आफै हाम्रो अर्गनाइजर टिममा बसेर धेरैचोटि काम गरिसक्नु भएको छ, होइन।
हो हो हो
हो हो,
उहाँले अब सक्दो हेल्प गर्नुभएको छ।
उहाँको जहिले पनि एउटा स्पोर्टको क्षेत्रमा चाहिँ नि उहाँले पुरै एकदमै फुल डेडिकेट भएर लाग्नुहुन्छ क्या।
हो, डेफिनेटली।
100%, यस।
यो खेलकुद क्षेत्रमा बिरामी भयो भने ऊ आउँछ क्या, त्यस्तो खालको मान्छे हो।
हो।
अनि एकदमै उसको लागि त्यो प्रति चाहिँ म जहिले पनि उसलाई चाहिँ ह्याट्सअपै अथवा होइन भनौँ न एकदमै मान्छु क्या उसलाई चाहिँ म।
हजुर, सही कुरा।
सही कुरा हो। अनि अब जे होस्, अब तपाईँहरूले अब यो यसपालिको वर्ष तपाईँहरूले कति वर्ष चाहिँ तपाईँहरूले लगातार तपाईँले यो यस्तो खालको इभेन्टहरू जुन कुम्भ मेला भन्छ नि,
यो त तपाईँको 2012देखि स्टार्ट गरेको मैले।
हजुर।
2012देखि अहिले 2026 भइसक्यो, कन्टिन्यू गरेको गरेँ होइन, कन्टिन्यू छ।
कन्टिन्यू छ।
अब यो सबै हाम्रो सहयोगी दादा होइन, सपोर्टरहरू जति पनि दाईहरू हुन्छ, ठुल्ठुलो सिनियर दाईहरूले जति पनि सपोर्ट गर्नुभएको छ मलाई होइन, त्यसमा जो जसले सपोर्ट गर्नुभएको छ त्यसको लागि thank you so much भन्छु।
हजुर।
अझै सपोर्ट गर्दै जानु होला।
धेरै एउटा सिङ्गो समाजै लागेको छ नि अब होइन।
हजुर,
हो नि, हो नि।
साना साना ग्रोसरी गर्नेदेखि लिएर होटल व्यवसाय, ग्यास स्टेसन व्यवसाय गर्नेदेखि लिएर लोन अफिसर, रेल्टर, अरू अरू ठुला व्यवसायहरू, अब होम हेल्थ केयर बिजनेस गर्नेदेखि लिएर गरेर सबै व्यक्ति, इन्डिभिजुअल व्यक्तिले पनि यो गर्नुपर्छ भनेर होस्ते महसुस गरेरै यो यहाँ पुगेको हो।
एकदमै एकदम फुल कम्युनिटी इन्गेज छ नि हौ। हो।
हजुर।
जस हाम्रो नेपाली कम्युनिटीमा एउटा के लाग्छ भने केही पर्दाखेरि के गर्छु भन्दा चाहिँ सबैजना एकजुट भइदिने क्या।
त्यो डेफिनेटली।
हजुर हजुर, एकदमै हो।
त्यो चाहिँ एकदमै बबालै मजा क्या, त्यो चाहिँ राम्रो कुरा नि। तर अब त्यो बिस्तारै बिस्तारै अब हुन्छ नि, अब त्यो कम्युनिटीमा यस्तो धेरै धेरै बिजनेस अन्टरप्रेनरहरू पनि आइरहनु भएको छ। अनि यस्तो यङ जेनेरेसन सबै कुराहरू यो खालको एउटा सपोर्टिभ एकता भनौँ न, त्यो एकता चाहिँ जहिले कायम होइरहोस् भन्ने चाहन्छौँ क्या हामी चाहिँ।
हजुर हजुर, हो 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 हो।
तर
किनभने उहाँहरूको सहयोग बिना पनि अब प्रोग्रामहरू अधुरै हुन्छ होइन, व्यक्तिगत आफूले गर्ने कुरा पनि भएन, किनभने त्यो असम्भव पनि छ।
कुनै हालतले हुँदैन नि भाइ।
किन उहाँहरूकै सहयोगमा अब जुन विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ, कहिले म्युजिकल कार्यक्रमहरू भइरहेको हुन्छ, कहिले साकर टुर्नामेन्ट, कहिले ब्याडमिन्टन होइन, धेरैवटा टुर्नामेन्ट चाहिँ सहयोगकै थ्रुबाट मात्र सम्भव छ।
हो नि, हो नि, स्पोन्सर बिना त हुँदै हुँदैन।
उहाँ स्पोन्सर बिना त अब असम्भवै हुन्छ।
अब यसपालि एसियाले पनि हामीलाई केही सहयोग गर्दैछ होइन, जस्तै कम्पनी, बिग कम्पनी केस माम्सले पनि लगातार धेरै वर्षदेखि सहयोग गर्दै आएको छन्।
ए हो नि, हो नि, हो नि।
कम्पनीहरू पनि छन् होइन, केही अरू नाम लिन भुलिएँ होला, तर सम्झेपछि भनौँला, तर सबै जोडिएका छन् क्या एकदमै।
हो, धेरैजनाले इनिसिएटिभ गर्नुभएको छ, अरू सहयोग गर्नुभएको छ। त्यही हो लाग्छ क्या, एउटा हाम्रो कम्युनिटीमा एकअर्कामा सहयोग अझै भने जस्तो सपोर्ट चाहिँ भइरहेको पनि छैन कि कति ठाउँमा
हजुर, हो, छैन,
कति ठाउँमा त्यो त डेफिनेटली छैन नि।
छैन नि, होइन भाइ?
हामीले एप्रोच पनि गर्न सकेका छैनौँ होला सायद
र पनि अब त्यो
सक्नु
सही तरिकाबाट होइन, तर
त्यो मात्रै होइन नि, अब आर्थिक रूपमा सपोर्ट पनि हुनु जति हुनु थियो त्यो लेभलको पनि नहुन सक्छ होइन, र त्यो नसोचेको पनि त्योभन्दा दोबर पनि भइरहेको अवस्था पनि छ।
हजुर, हो हो,
तर पनि अब बिस्तारै त्यो कामले काम गर्दै गएपछि एकले अर्कामा त्यो अपडेट नभएको कारणले गर्दा पनि त्यो हुनसक्छ।
हजुर,
बिस्तारै त्यो अब होइन, त्यो डेफिनेटली त्यो सपोर्ट त मिलि नै हाल्छ।
हो, एक्ज्याक्टली, हो
सो अब अहिले हालमा चाहिँ तपाईँहरूको जुन एउटा इभेन्टमा कतिजना स्टेटले पार्टिसिपेट गर्नुभएको छ, तपाईँले भने जस्तै धेरैवटा मम टिम भन्नुभयो होइन, भेटरेन्सहरू भयो, अनि यो भन्नु कुन कुन क्याटेगोरीका व्यक्तिहरूलाई समावेश?
हजुर हजुर, हाम्रो अहिले तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो हिजो मात्र अब धेरैले अलिकति एडभाइस दिएको कारणले गर्दा हामीले फेरि 3वटा जति क्याटेगोरी थपेको छौँ। त्यो चाहिँ नानीहरूको किड्सको क्याटेगोरी, जस्तै अन्डर 14, अन्डर 12 अनि अन्डर 10को लागि हिजो मात्र रेजिस्ट्रेसन ओपन भइसकेको छ।
ए हजुर,
अनि किन विभिन्न अलरेडी हामीसँग 30+ यङ भयो होइन, 40+ भयो, मम्स, गर्ल्स टिमहरू अलरेडी हामीसँग धेरैवटा क्याटेगोरी हुँदाहुँदै पनि अब नानीहरूलाई पनि, किनभने अब फ्युचरमा नानीहरूले नै अब भविष्यका किन नजोइन
हजुर, धेरै हो, भविष्य कर्णधारहरूलाई चाहिँ किन जोइन नगराउने भन्ने कुरा।
हो हो हो
नगराउने भन्ने कुरामा चाहिँ अब धेरैजनाले एडभाइस दिइसकेको चाहिँ ठिकै छ नि त गरौँ न भनेर चाहिँ एउटै फिल्डमा होइन सबै क्याटेगोरीको गर्दाखेरि कस्तो चाहिँ हुन्छ होला एकचोटि एक्सपिरियन्स पनि लिउँ न, यो त मेरो फर्स्ट टाइम हो होइन। अब साकर टुर्नामेन्ट त गरेको त अब दसौँ वर्ष भइसक्यो, तर पनि यो खाले इभेन्ट चाहिँ फेरि एकचोटि आफूले पनि एक्सपिरियन्स लिउँ न भनेर चाहिँ यो
धेरै भयो भइसक्यो। यो त जम्बो इभेन्ट होला होइन,
हो हो,
जम्बो एकदम राम्रो
एकदमै। यो चाहिँ तल के अरे किड्सदेखि लिएर माथि भेटरेन्सलाई पनि कभरेज गरेको
किड्सदेखि सबै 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 सबै।
एकदम एकदम।
भनेपछि एकदमै है।
फेरि भ्यान्डर्सहरू पनि अब स्ट्रङली यसपालि आउँदैछन् एउटा मेलामा खाना खुवाउनको लागि। हाम्रो स्पाइस डिलाइट हाम्रो हेमन्त अधिकारीजीको त्यो आउँदैछ।
ओ my God, भनेपछि त्यो पनि सुविधा छ।
भान्साघर, नेपाली किचनहरू लगायत धेरैवटा रेस्टुरेन्टहरू, बोबा हाम्रो थुलुङ बोबा हाउसले पनि हामीसँग कोलाबरेट गर्ने सम्भावना देखिँदैछ। र यस्ता धेरै व्यक्तित्वहरू, व्यक्तिहरू, समाजका प्रतिष्ठित व्यक्तिहरू, व्यापारी, बुद्धिजीवी, समाजसेवीहरू, युवा सबै सबै जोडिने र जोडाउनका लागि तपाईँ हाम्रो तमाम प्रयास पनि छ होइन। र हामी यहीँबाट पनि हामी फेरि पनि निवेदन गर्छौँ सबैलाई, तपाईँहरू हामी सबैको साझा हो यो, तपाईँ हाम्रो कार्यक्रम हो, यो कसैको पेवा होइन।
ओके,
त्यसले गर्दा हजुर सबैलाई आएर जोडिदिन हुन पनि हामी पटक पटक यहाँबाट निवेदन गर्छौँ।
एकदम दाजु हो, पक्कै पनि।
म पनि त्यही भन्न चाहन्छु तपाईँहरूलाई, जति पनि एक्रोन आसपासमा हुनुहुन्छ, क्लिभल्यान्ड ओहायोभित्र जति पनि हुन्छ नि नजिक नजिकमा, जहिले पनि दाजुहरूले राम्रो काम गरिरहनु भएको छ, भाइहरूले राम्रो काम गरिरहनु भएको छ, तपाईँहरूले उहाँहरूले गरेको कामप्रति म एज अ मिडियाको थ्रुबाट मैले के गर्नुपर्छ त्यो डेफिनेटली म गर्ने नै छु। र तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले उहाँहरूलाई सब भरपुर सहयोग गर्नुभयो भने त्यो पनि एकदमै उहाँहरूलाई अझै धेरै प्लस पोइन्ट हुनसक्छ।
हस्, thank you.
सो आशा छ तपाईँहरू सबैजनाले उहाँहरूको इभेन्टमा हामी सबैजना मिलेर सपोर्ट गरौँ। हाम्रो सबैजनाको, उहाँको मात्रै नभएर तपाईँ, मेरो, उहाँहरूको सबैको इभेन्ट हो यो, होइन?
हजुर।
त्यसले गर्दाखेरि एकजुट भएर हामी अगाडि बढौँ, सहयोग गरौँ, यो इभेन्टलाई सक्सेसफुल्ली यसलाई मजाले समापन गर्न पाऊँ, होइन?
हजुर।
त्यही भन्न चाहन्छु। सो एकदमै भनेपछि धेरै क्याटेगोरीको व्यक्तिहरूलाई समावेश गर्नुभएको छ, होइन भाइ?
हजुर।
त्यसमा कस्तो कस्तो खालको रिक्वायरमेन्टहरू राख्नुभएको छ? किनभने बालकदेखिको वृद्धसम्मको भनौँ न, अब अहिले होइन, वृद्ध भनौँ न, अब भेटरेन्सहरू त अब बुढेसकालले छोइसकेको हो नि त।
छोइसकेको छ, सही कुरा।
उहाँहरूलाई त्यो एउटा सानो अनि अन्डर 14 कति भयो, 10देखिको लगेर अब अन्डर 40सम्म, प्लस 40सम्म भनेपछि त्यो धेरै एउटा धेरै जेनेरेसनलाई पनि कभरेज भयो नि त।
प्लस 40सम्म। हजुर।
हजुरबादेखि नातिसम्म, पनातिसम्म, पनातिनीसम्म छ।
नातिसम्म, एउटै फिल्ड सेयर गर्ने मौका पाउनु भयो।
हो।
यो एउटा इतिहास पनि
इतिहास पनि छ। प्रायः इतिहास धेरै आइरहेको छ, तर यसपालि चाहिँ तपाईँहरूको एउटा पहिलोचोटिको एउटा ठुलो इभेन्ट गरिरहनु भएको छ। सो त्यसमा चाहिँ तपाईँहरूले सेफ्टीको हिसाबले अथवा कुनै न कुनै हिसाबले एउटा यो यत्रो ठुलो कार्यक्रम आयोजना गर्दाखेरि धेरैवटा मापदण्डहरू पनि पुरा गर्नुभएको होला पक्कै पनि, होइन? यसमा चाहिँ कस्तो खालको छ सेफ्टी, एज अ सेफ्टीको हिसाबले चाहिँ राकेश भाइ?
सेफ्टीको हिसाबले भन्दाखेरि अब हामीले
भनौँ न, त्यसमा अब सुरक्षाकर्मीहरूको पनि आवश्यक हुन्छ त्यहाँनिर, हरेक फर्स्ट एडहरूका कुराहरू हुन्छ, मेडिकल ट्रिटमेन्टका कुराहरू यस्तो हुन्छ नि धेरैवटा। अब इभेन्टमा त्यो फिजिकल गेम हो, त्यसमा केही घाइते साइते हुन सक्छन्। त्यसको लागि चाहिँ तपाईँहरूको यो एउटा इभेन्टले चाहिँ एउटा फुल प्याकेजमा तयार पारेको केही त्यस्तो हामीलाई आज सेयर गर्नुपर्ने कुराहरू त्यस्तो?
त्यस्तो मैले अलिकति एड गर्छु।
प्लिज, तपाईँहरू जसले कम्फर्टेबल हुन्छ।
हजुर, किनभने अलिकति समय अलिकति चुनौतीपूर्ण छ, सेन्सिटिभ समयमा छौँ हामी अहिले, होइन?
हो नि।
शान्ति श्रृङ्खला कतैबाट भङ्ग नहोस्, होइन? हाम्रा खेलाडीहरूलाई एउटा अलिकति हामी सुरक्षित छौँ भन्ने खालको एउटा प्रत्याभूति हुनका लागि पनि हामीले जहिले पनि, आज मात्रै होइन, विगतका दिनदेखि नै सुरक्षाकर्मीहरूलाई र हामीले नजिकका प्रहरी प्रशासनलाई जानकारी गराउने, यहाँको मेयरलाई लेटर पत्र लेख्ने, कायाकल्प मेयर, पुलिस डिपार्टमेन्टलाई पनि जानकारी गराएर तपाईँहरू अलिकति कम्तीमा हामीले पे गरेर राखेका प्रशासन पुलिसका डिपार्टमेन्टका अफिसरहरू त हुनु नै हुन्छ फिल्डमा, सेक्युरिटी गार्डहरू हुनुहुन्छ, अतिरिक्त सिटीले पनि राउन्ड गर्नेका लागि हामीले रिक्वेस्ट गरिरहेका हुन्छौँ, उहाँहरूको गाडी आउने, राउन्ड गर्ने, हेर्ने, चेक गर्ने। अनि अब सेफ्टीको लागि हामीसँग भोलिन्टियर्सहरू हुन्छन्, कसैलाई केही भयो भने फर्स्ट एडका लागि हामीसँग सामानहरू पर्याप्त हुन्छ। हामीले इभन डक्टर नर्स पनि राख्नका लागि पनि हामीले प्रयास गरिरहेका छौँ, तर त्यसको प्रक्रिया धेरै अप्ठ्यारो हुँदो रहेछ। त्यसले गर्दा पनि हामीले त्यसलाई सफल भएका छौँ र पनि प्रयास चाहिँ जारी छ। त्यो यसपालि सम्भव हुन्छ कि भन्ने कुरामा हामी हेर्दैछौँ। र हामीले अब खानेपिने भोका हुन्छन्, तिर्खा हुन्छन् भनेर खानेपिनेको सबै व्यवस्थाहरू अब यद्यपि पैसा तिरेर खाए तापनि, होइन, त्यसको पनि व्यवस्थाहरू भेन्डर्सहरू खटिनु भएको हुन्छ, भोलिन्टियर्सहरू हुन्छन्, त्यो सबै कुराको हामीले तर्जुमा गरेका हुन्छौँ।
एक्ज्याक्टली दाइ, भनेपछि तपाईँहरूले, मैले यो क्वेसन चाहिँ किन उठाएको भन्दाखेरि नि, अस्ति एकचोटि लास्ट इयर एउटा पिस जोन च्याम्पियनसिप कपले चाहिँ आयोजना गर्नुभएको थियो। त्यहाँनिर एकजना नानीको चाहिँ खुट्टा भाँचेको कस्तो केस सोधेको थिएँ। त्यसमा चाहिँ धेरैजना अब प्यारेन्ट्सहरूले चाहिँ एउटा के भन्छ त्यसलाई एगेन्स्टमा गएर यो अन्डर एजको व्यक्तिलाई चाहिँ अलिकति ठुलो एज ग्रुपमा खेलाएर चाहिँ यस्तो खुट्टा भाँचेको अथवा खुट्टामा इन्जर्ड भएको भन्ने कुरो भयो नि त। त्यसले गर्दा तपाईँहरूको त्यो जुन एज फ्याक्टरमा तपाईँहरूले जुन अन्डर 10को व्यक्तिहरूलाई चाहिँ अन्डर 10कै मान्छे हुनुपर्छ अथवा त्यहाँ 12 पनि हुनु भएन, त्यो खालको एज फ्याक्टरलाई चाहिँ तपाईँले मध्यनजर गरेर चाहिँ तपाईँहरूको त्यो फिल्डमा नै राख्नु भएको छ, किनभने त्यो भोलिको दिनमा त्यस्तो खालको प्रब्लम नआओस् भन्ने खालको सोच विचार पनि गर्नुभएको छ कि छैन?
त्यो पिजन कप जुन हाम्रो बिल्ला दाइले आयोजना गर्नुहुन्छ, अनि प्लस त्यसमा त्यस्तो खाले समस्याहरू आएको थियो, होइन?
हजुर। हजुर, आएको थियो।
किनभने अब कति कुराहरू नजान्दा नजान्दै पनि, नहुँदा हुँदै, नचाहँदा नचाहँदै पनि परिहाल्छ क्या। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब त्यसबाट चाहिँ हामीले अलिकति पनि पाइयो, होइन?
लेसन
प्लस अब यसपालि चाहिँ हामीले जुन जुन क्याटेगोरीको हामीले एज क्याटेगोरी छुट्याएका छौँ, त्यही त्यही क्याटेगोरीको मात्रै नानीहरू टिममा हुनुपर्छ।
हुनुपर्छ,
यदि अब त्यसरी खेलेको भेटाइमा, होइन, तर हामीले अब फिल्डमा छिर्नुभन्दा अगाडि हामीले भेरिफिकेसन गरेर छिराउँछौँ, किनभने हामीसँग अलरेडी भोलिन्टियर आफ्नो आफ्नो डिपार्टमेन्टको भोलिन्टियर हामीले छुट्याएका छौँ। जस्तै अब दुईवटा गेमको अन्डर 10 अन्डर 10को गेम हुन्छ, त्यहाँ अन्डर 12 गरेर खेल्न पाइँदैन डेफिनेटली।
पाइँदैन।
तर खेल्नुभन्दा अगाडि नै हामी भेरिफिकेसन गरेर उनीहरूको आइडी चेक गरेर हुन्छ कि अब के गरेर हुन्छ होइन, प्यारेन्ट्सहरूलाई भनेर हुन्छ।
प्यारेन्ट्सहरूलाई भनेर हुन्छ।
अलरेडी हामीसँग समिट उनीहरूको डाटा त आइसकेको हुन्छ र पनि हामी एकचोटि चाहिँ ग्राउन्डमा जानुभन्दा अगाडि चाहिँ खेल गेम सुरु हुनुभन्दा अगाडि चाहिँ फाइनल
समरी छ। अन्तिम फाइनल भेरिफिकेसन हुन्छ।
होइन, हामी अब टिम क्याप्टनलाई पनि भन्छौँ, जानकारी गराउँछौँ र बाबुआमाले पनि होइन
भेरिफिकेसन चाहिँ हुन्छ।
त्यही लेभलको
टिमले जित्याउने भन्दा पनि यो त एउटा मैत्री खेल बनोस्, यसले एउटा सद्भाव ल्याओस्, माया प्रेम साटासाट हुन सकोस्, भेटघाट दुःख सुख साटासाट गर्ने मैदान बनोस्, एउटा मेलाको रूपमा अझै अगाडि बढ्दै जाओस्।
हो।
हामी अमेरिका लगायतका राष्ट्रहरूमा छरपष्ट भएर बसेका भुटानी नेपालीहरू, नेपाली भाषीहरू संसारभरिकै हामीले भेट्ने, खेल्ने, रमाउने, नाच्ने, गाउने, खाने पिउने ठाउँ बनोस् भन्ने नै चाहना हो। त्यसले गर्दा जित्नै पर्छ भनेर 12 वर्षको ग्रुपमा 15 वर्षको हालेर त्यो अर्को बच्चालाई त्यस्तो भयो भने त्यो राम्रो पक्कै होइन। लेसन सिकेका छौँ हामीले, राकेशजीले भन्नुभयो, हामी यसलाई कडाइका साथ चेक गर्छौँ र सबैले यसमा कोअपरेट गरिदिनुहुन्छ। यो जित्नुभन्दा पनि बरु एउटा मैत्री खेल बनाउँ यसलाई।
मैत्री फ्रेन्डली हुनु पऱ्यो है।
हार जित हुन्छ नै, जित्नु राम्रो हो, तर हार्दा पनि खेल रमाइलो होस्, मैत्रीपूर्ण होस्, कुनै झगडा नहोस्, शान्तिपूर्ण होस् भन्ने हाम्रो चाहना रहन्छ जहिले आयोजकको रूपमा।
एकदम। तपाईँहरूले त जहिले पनि त्यो भनिरहनु पर्ने कुरा पनि होइन खासै होइन, तर पनि तपाईँहरूले धेरैवटा इभेन्ट गर्दाखेरि आजभन्दा भोलि अलिक बेटर गरौँ, अर्को वर्ष अझै धेरै बेटर गरौँ, केही कमी कमजोरीलाई सुधार्दै जाउँ भन्ने खालको नि फिल हुन्छ नि त हामीलाई होइन।
हजुर
सो त्यसले गर्दा तपाईँहरू आफ्नो ठाउँबाट तपाईँहरू स्ट्रङ पार्ट तपाईँको त्यो लिइरहनु भएको छ होला सायद होइन।
हजुर हजुर हो।
सो राकेश भाइ, अनि अब यो इभेन्टमा चाहिँ कतिवटा स्टेटले चाहिँ एउटा पार्टिसिपेट गर्दै हुनुहुन्छ र कहाँ कहाँबाट आउँदै हुनुहुन्छ? यसपालिको यो कुम्भ मेलामा चाहिँ कसलाई देख्न पाइन्छ हामीले?
अहिले ठ्याक्कै भन्नुपर्दाखेरि अब युथको क्याटेगोरीमा हाम्रो टाढाबाट आउने टिम भनेको साउथ डाकोटा भयो,
साउथ डाकोटा, जर्जिया,
जर्जियाहरू भयो, मिचिगन होइन, मिचिगन भयो, ह्यारिसबर्गको दुई चारवटा टिम, ह्यारिसबर्गको सबैभन्दा धेरै टिम ह्यारिसबर्गबाट टिमबाट आउँछ।
हजुर, दुई चारवटा आउला होइन, धेरै त्यहाँ हो।
अनि अब एक्रोनकै छ दुई तिनवटा टिम होइन। त्यसो गर्दाखेरि धेरैवटा टिम छ, लगभग त्यस्तै 40-50।
क्यानाडाबाट पनि त्यस्तो छ?
क्यानाडाबाट पनि तपाईँको 40 प्लस र यङको टिमहरूले भर्खरै मात्र आज मात्रै कल गरेको थियो, उहाँहरू पनि आउने प्लानमा हुनुहुन्छ।
ओके, राम्रो कुरो हो है।
अनि क्यानाडाबाट पनि धेरैचोटि आइसक्नु भएको छ हाम्रो गेमहरू खेल्न होइन।
र हाम्रो खेलमा राकेशजी बोल्दा हुँदा भए पनि म क्षमा चाहन्छु, अलिकति विशिष्ट पाहुनाहरू हाम्रा समाजका नेतृत्व, समाजसेवी, व्यापारी, बुद्धिजीवी जहिले जोडिनु भएको छ।
होइन, ठिक छ दाइ। हजुर।
अतिरिक्त पनि हाम्रो यहाँका सिटी काउन्सिलम्यानहरू भए, हाम्रा मेयरहरू हुनुभयो, पोलिटिकल पार्टीका व्यक्तित्वहरू हुनुभयो, युएस कङ्ग्रेसका व्यक्तित्वहरू हुनुभयो, सिनेटका मान्छेहरू हुनुभयो, सबैलाई हामीले पत्रकार मित्रहरू, तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू, यहाँका लोकल मिडियाहरू सबैलाई जोड्ने हाम्रो प्रयास हुन्छ र सदाबार हामीले यसरी जोड्न सफल भइरहेका छौँ। कोही कोही साल अलिकति केही कमी कमजोरी भए तापनि हाम्रो यसपालि पनि त्यो प्रयास रहन्छ र उहाँहरूले एसियाबाट हाम्रो डिरेक्टर हाम्रो हेरीजी पनि आउँदै हुनुहुन्छ एज ए चिफ गेस्टको रूपमा, अरू त्यस्ता विशिष्ट साथीहरू आउँदै हुनुहुन्छ र एउटा अत्यन्तै यो विशाल कार्यक्रम बन्दैछ भन्ने कुरामा हामी ढुक्क छौँ।
भन्यो अघि हामीले एउटा शब्द भनिरहेको छौँ नि, कुम्भ मेला।
हजुर
त्यो मेलामा हामीले फिल गर्छौँ त्यहाँ होइन त,
कुम्भ मेला। हजुर हजुर,
हजुर हजुर डेफिनेटली।
त्यहाँ खानापिना त्यहाँनिर अब होइन, त्यो धेरै क्यान्टिनहरू पनि त्यहाँ देखिरहेको हुन्छ, त्यहाँ
क्यान्ट हो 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 हो
एउटा फाल्टै 3 दिनको लागि
विभिन्न प्रकारको खाना, स्वादिष्ट
हो हो हो
एउटा फेस्टिभलै जस्तो हुन्छ नि,
3 डेज फेस्टिभल होइन दाजु, त्यहाँ एकदमै सेलिब्रेसन पनि त्यहाँनिर सबै कुरामा मनोरञ्जन क्या दाजु, खानामा पनि हामीले इन्जोय the food होइन,
हजुर, हो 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 सरी, हजुर हजुर,
इन्जोय गर्छौँ।
राइट,
अनि खेलबाट हेरेर पनि इन्जोय गर्न सक्छौँ। त्यहाँ के के बेच्न राखेका हुन्छन्, बजारै लाग्छ त्यहाँनिर होइन,
हो बजारै लाग्छ, हो,
बाजारहरू
राइट। त्यो कहिले आउँछ, रियली एक्साइटमेन्ट क्या त्यसको लागि चाहिँ।
यस,
अनि चाहिँ हाम्रो त्यो फिल्ड भनेको त्यो कोप्ले ग्राउन्ड नै होला सायद,
हजुर, हो,
कम्प्लेक्सै नेपाली।
त्यसले चाहिँ खपै खाइसक्यो नि दाजु, त्यो लोकेसनले चाहिँ मारेर के अरे
खायो खायो खायो, हो,
अहिले त
अब सबैको फेभरेटै भइसकेको छ,
सबैको फेभरेट। हजुर, जिपिएस लाउनु पर्दैन कसैले पनि।
टुर्नामेन्टको
पर्दैन पनि अब त।
हजुर,
त्यो चाहिँ हो, किनभने फाल्टोबाट स्टेट आउनु ठ्याक्कै
हो,
त्यही।
कहाँ भन्दा टुर्नामेन्ट कम्प्लेक्स ठ्याक्कै उनीहरू आएर
कबले हो,
सो एनिवे, अब त्यो कोप्ले ग्राउन्डको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो यसको कति हुन्छ नि, अब एउटा फाइनेन्सको कुरा नि आउँछ, त्यो ग्राउन्डलाई पनि त्यत्तिकै त्यति दिँदैन, त्यो
दिँदैन, किन सिटीको ग्राउन्ड भए पनि किनभने हामीले डेफिनेटली उनीहरूले चार्ज गर्छ लगभग एराउन्ड।
केही न केही चार्ज त तिर्नुपर्छ होला।
अहिले त गेमको अब ठ्याक्कै भनिदिइहालौँ न, किनभने लुकाउने कुरै भएन, किनभने अहिले लगभग लगभग $85 पर गेमको लिन्छ होइन, पर गेम $85 लिन्छ तपाईँको।
यो चाहिँ एउटा अलिकति पर गेमको 85।
अब हाम्रो 40-50वटा जति गेम हुन्छ, अनि फाइनेन्सियलको हिसाबमा पनि उनीहरूले अब त्यो सिटी अफ एक्रोनको भए पनि उनीहरूले रेन्टलमा हालेको हुँदो रहेछ।
हजुर,
त्यो फ्रीमा अब नन प्रफिटलाई भनेर दिँदै दिँदैन क्या, उनीहरूले चार्ज डेफिनेटली गर्छ।
गर्छ गर्छ। तर त्यसमा अब आफै एज अ सेम होम टाउनको मान्छे, हाम्रै सिटीको, तीमाथि नन प्रफिट अर्गनाइजेसनले चाहिँ एउटा संस्थाले चाहिँ यो ग्राउन्डहरू होइन लिन खोजिरहेको छ भने के एउटा अलिकति डिस्काउन्टहरू टाइपको के हुन्छ कि हुँदैन?
त्यसको लागि चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो केही डिस्काउन्ट सिस्काउन्ट चाहिँ गरेको छैन, किन उनीहरूले जति त्यो लिज एन्ड एग्रिमेन्टमा गरेको हुन्छ त्यति नै उनीहरूले सब्मिट चेकहरू लेखेर हामीले दिइरहेको छौँ।
सबैको लागि त्यो एउटै नियम हो भनेपछि हामीले के गर्न सकेनौँ।
सकियो।
हजुर, त्यहाँ धेरैले गेम गर्छन्, यहाँको लोकलले पनि गर्नुहुन्छ, अब हामी पनि लोकलै भयौँ होइन।
हो, गर्नुहुन्छ। हो नि,
तर त्यसको लागि हामीले नन प्रफिट पहल पनि गर्दाखेरि अब यो सबैको लागि एउटै नियम हो भन्ने प्रकारले।
यसो सम्झिँदा त्यो ठिकै पनि हो नि। अब त्यो फाइनेन्सको कुरा गर्दा त्यो कति कति एकदमै धेरै
हजुर हजुर, त्यसको मेन्टेनेन्स अब त्यो ग्राउन्डलाई खर्च छ होइन, बाथरुमहरू छन्, अब अलिक मान्छे उनीहरूले नै हायर गर्नुपर्ने, झार काट्नुपर्ने, मिलाउनु पर्ने, सुरक्षा दिनुपर्ने त।
ट्र्यासहरूको कुराहरू हुन्छ।
हजुर
हो, ठिकै हो, त्यो पनि त्यसलाई पनि हामीले त्यतिमा पनि हामीले मिलिरहेको छ भन्ने कुरो
हजुर, हो हो हो
हजुर
होइन, गुड छ। सो एनिवे, अनि अब त्यो एउटा कुरा भयो होइन, खेलकुदको क्षेत्रमा तपाईँहरूले भन्नुभयो धेरै स्टेटहरूबाट पार्टिसिपेट गर्नुहुन्छ, त्यहाँ सबैजनाको त्यहाँनिर भेटघाट हुन्छ हाम्रो त्यहाँनिर होइन, सबै क्याटेगोरीको गेमहरू हामीले इन्जोय गर्न पाउनेछौँ होइन।
हजुर हजुर, धेरैवटा स्टेटहरू। हजुर, डेफिनेटली।
अनि त्यहाँदेखिको उता भनेको चाहिँ जति पनि त्यहाँ क्यान्टिनहरू राख्नुपर्छ नि भाइ, त्यो एउटा त्यो पब्लिकलाई कति कुराहरूलाई थाहा पनि हुन्छ नि त, अब यो सामानहरू लगेर बेच्न पाए हुन्थ्यो त्यहाँनिर भन्ने हुन्छ नि, अब के खानेकुराहरू सर्भ गर्न पाए हुन्थ्यो भन्ने कुरो, त्यसो उहाँहरूको लागि चाहिँ के फाल्टै एउटा रिक्वायरमेन्ट छ कि कस्तो छ?
हजुर, त्यो चाहिँ त्यसको लागि चाहिँ फाल्टै रिक्वायरमेन्ट हुन्छ। हाम्रो जुन अर्गनाइजर टिमसँग पहिला कोअर्डिनेसन गरेर अनि त्यसमा हामीहरूले एप्लिकेसनहरू भराउँछौँ होइन।
कोलाबरेट गर्नु पऱ्यो होइन? ए
एप्लिकेसन भराएर त्यो एप्लिकेसन चाहिँ अहिले पहिलाको जस्तो फ्री छैन क्या अहिले चाहिँ, किनभने धेरै धेरै किनभने ट्र्यासहरू धेरै टु मच भएर होइन, अनि म्यास्टअप अब त्यो विभिन्न अब यो भनिरहनु आवश्यक पनि छैन, सबैलाई थाहा छँदैछ।
ए धेरै त्यहाँनिर म्यास्टअप भइरहेको भएको कुराले गर्दाखेरि छँदैछ,
र पनि अहिलेको पहिलाको हेरी चाहिँ अहिले निकै टाइटै गरेको छ, किनभने पहिला चाहिँ अब जो पायो त्यही आएर बेच्ने जाने होइन, सरसफाइ पनि नगरिदिने, अनि भरे अर्गनाइजर टिमलाई फालिदिने, अनि अन्तिममा अर्गनाइजर टिमको अर्को इयरदेखि अर्गनाइजर टिमै अनि अर्को पालिदेखि त्यो ग्राउन्डै दिँदै दिँदैन।
टाइटै गरेको छ। ब्लेम अन्तिममा क्षतिपूर्ति दिने उहाँ अब अर्गनाइजर टिम। हो,
कतिचोटि अब हलकै प्रोग्राममा पनि कतिचोटि त्यस्तै हुन्छ हाम्रो।
त्यो त हो।
अनि त्यो कुरा
इभन अहिले फ्युनरल होममा पनि त्यस्तो भइरहेछ, कहाँ अब त्यो नदिने टाइपको भइरहेछ, त्यो अन्तिममा अलिक त्यो सचेत चाहिँ हुनुपर्छ होइन,
हो, राइट।
अनि अहिले चाहिँ हामीले त्यही हो, अब त्यहाँ बेसी तरिकाले अगाडि नै एप्लिकेसनहरू भरेर कतिवटा हामीले ठाउँ कतिवटा ठाउँ दिने होइन, कतिवटा नदिने भनेर अलरेडी उनीहरूले पेपरहरू हामीसँग गरेको हुन्छ।
व्यवस्थित तरिकाले होइन।
अनि त्यो अनुसारले हामीले पनि स्प्लिट गरिदिन्छौँ पहिलाको जस्तो सबैलाई।
समिट काउन्टीबाट हेल्थ डिपार्टमेन्टबाट आएर चेक गर्ने, त्यसको सेफ छ कि छैन फुड सबै हेरेर सबै सबै
ए भनेपछि अब कम्पनीमा युएसडी आयो त्यतिकै हुन्छ।
हजुर
त्यत्तिकै हुन्छ, कडा चेक हुन्छ त्यहाँ खानाको लागि सबै तयारी गर्नुभन्दा अगाडि सबै चेक गरेर मात्रै हुन्छ।
त्यहाँ राम्रो कुरा हो, राम्रो कुरा भनेपछि त्यहाँनिर एकदमै हाइजिन फुडहरू होइन, अर्ग्यानिक फुडहरू पनि त्यहाँनिर पाइने खालको हुन्छ नि।
त्यसको लागि खाना हजुर, राम्रो राम्रो कुरा छ। हो
अब त्यति भएपछि त अलिकति
हजुर, हो, हाइजेनिक हुन्छ एकदम।
हजुर
हजुर, हो।
हाइजिन कुराहरू हुन्छ नि त त्यहाँनिर। सो एनिवे त्यो भयो होइन। अब हामी गीत सङ्गीत के अरे त्यहाँनिर कस्तो हुन्छ नि, अब कन्सर्टहरूको पनि त्यहाँ आयोजना गरेको हुन्छ क्या कोही कोही बेला।
हजुर।
अब त्यो पनि फिल्डमा अब गोलहरू भइरहेको बेलामा कुनै न कुनै म्युजिकल कन्सर्टहरू पनि भइरहेको छ, त्यस्तो के छ यसपालि?
हाम्रो यसपालि चाहिँ तपाईँको अब मनोज सरले अहिले भन्दै हुनुहुन्थ्यो, हाम्रो एनुअल प्रोग्राम पिसिएको वर्षौँ वर्षैपछि चाहिँ अहिले एनुअल प्रोग्राम हामीहरू गर्छौँ, तर योपालि चाहिँ हामीले अर्कै तरिकाले वहीँ ग्राउन्डमै गर्ने भनेर त्यसरी प्लान गरेको छौँ हामीले चाहिँ यसपालि चाहिँ।
हजुर। ए यो त्यो पनि सुनौँ न दाजु।
ग्राउन्डमा स्टेजहरू बनाएर राम्रोसँगले अलिकति, हजुर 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 हजुर, त्यो गाउँमा अलिकति किनभने गोल खेल्ने खेलाडी, दर्शक साथीहरू र अरू दर्शक हुँदा त्यहाँ ठुलो जमात पनि भयो।
हजुर, त्यो कन्सर्टको ठाउँमा दाजु होइन, कन्सर्टको ठाउँमा चाहिँ भयो।
त्यसले गर्दा गोललाई चाहिँ केही समय रोकेर सेकेन्ड डेमा 2-3 बजे गोल रोकेर गोल खेलाडी र दर्शक सबै नै कार्यक्रममा झुमिने र हजारौँ दर्शक पाउँछन् गायकहरू, सिङ्गरहरू, डान्सरहरू, कलाकारहरूले पनि भन्ने एउटा सोच पनि बन्यो होइन।
नि हजुर,
र त्यो एउटा छुट्टै रमाइलो हुन्छ जस्तो लागेर त्यसरी चाहिँ यसपालि योजना गर्दैछौँ।
भनेपछि कन्सर्ट पनि हुँदैछ, कन्सर्ट पनि हुँदैछ।
हुँदैछ हजुर।
अनि तपाईँहरूले त्यो जुन यो इभेन्टमा फाइनलमा पनि तपाईँहरूले त्यो एउटा फाइनल पनि त्यो प्रोजेक्टरमा हेर्न पाइन्छ भन्ने कुरा सुनेको थिएँ।
त्यो हामीहरूले अहिले जति पनि टिमहरूले अब रिक्वेस्ट पनि एउटा होइन, एउटा फाइनल जस्तो वर्ल्ड कपको फाइनल जस्तो, फेरि त्यो ठ्याक्कै मलाई पनि त्यो कन्सेप्टै भएन रहेछ त्यति बेला, ठ्याक्कै त्यो फाइनल परेछ होइन।
हजुर। हो र?
अनि अब हामीले अहिले प्लान के गर्दैछौँ भने हामीले बिग स्क्रिन ल्याउने, ग्राउन्डमै फाइनलको 3 बजीदेखि 5 बजीसम्म हामीले गेमै रोक्छौँ, अनि सबैले फाइनल हेर्ने, जतिवटा गेम रहन्छ त्यहाँदेखि उता गर्ने भनेर पनि त्यो हामीहरूले सबै टिम म्यानेजरहरूसँग होइन कोलाबोरेसन गरेर एउटा टक गरेर त्यसमा पनि मिलाइरहेको छौँ त्यो चाहिँ।
हजुर। राम्रो कुरो हो है यो। किनभने अब त्यो एउटा गेम फाइनल हेर्नुको लागि कति खर्च गर्नुपर्छ, त्यही फिल्डमा त्यही खेल्दा खेल्दै एकछिन रेस्ट गरेको टाइममा यता आफ्नो वर्ल्ड कपको फाइनल पनि हेर्न पाइयो,
हजुर, हो हो हो, हजुर हजुर, हो,
हजुर
आफ्नो फाइनल पनि खेल्न पाइयो त्यहाँ,
right
हजुर हजुर
होइन त?
right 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 right,
as a दुवै हातमा लड्डु टाइपको रहेछ नि त।
हो हो,
त्यो हामीले यसपालि गरिरहेछौँ।
ओके। अनि अब त्यही त, अब त्यो भयो होइन। दाजुले अघि कुरा गर्दै हुनुहुन्थ्यो कन्सर्ट हुन्छ भन्दै, यसो हामीले त्यो म्युजिकल ब्यान्डहरू हुन्छ कि लाइभ ब्यान्डहरू हुन्छ कि अथवा कस्तो खालको एउटा क्याराओके सङ हो त्यस्तो हो कि केही कन्सर्ट?
हजुर। हामीले लाइभ ब्यान्डलाई कन्सर्ट टाइपको हो त्यो होइन।
हजुर।
अब लाइभ ब्यान्ड चाहिँ अब सोचेका छैनौँ, त्यो अलिकति कतिको अब प्र्याक्टिकल हुन्छ होइन, अलिकति गाह्रो कुरा, महँगो हो होइन, र त्यो बाज्या वादन बजाउने धेरै समूह चाहिने हुनाले गर्दा अति एक्सपर्ट्सहरूलाई अब पे गर्न पनि संस्थाले सक्दैन होइन।
ए ए हो नि।
यद्यपि अब हामीले अलिकति सानो सानो प्राइसमा हामीले भरिसके हाम्रो कम्युनिटीका अलिकति हराइरहेका, केही गरौँ, केही अगाडि बढौँ, केही कला देखाउँ, नाचगान देखाउँ, अगाडि बढौँ भन्न चाहने हाम्रा भाइ बहिनीहरूको लागि सबैले मौका पाउन् भन्ने एउटा अभिप्राय हो होइन। र उहाँहरूलाई बरु पुरस्कृत गरौँ, बाहिरबाट ठुल्ठुला कलाकारहरू नल्याउँ होइन, किनभने यो भनेको नितान्त कम्युनिटीको एउटा वार्षिक कार्यक्रम भएको हुनाले गर्दा यसमा चाहिँ कम्युनिटीकै मान्छेहरू, नेपाली भाषीहरूले मौका पाउन् भन्दै गर्दा पनि एकजना हामीले अत्यन्तै छुटाउनै नहुने अब लोकदोहोरी गायक, अब सुप्रसिद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त भगवान भण्डारीलाई चाहिँ अब हाम्रो कम्युनिटीले बोर्डले निर्णय गरेर एकजना चाहिँ ल्याउन त सुनमा सुगन्ध हुन्छ। हाम्रो एक्रोन लोकदोहोरी साँझ पनि, लोकदोहोरी समूह पनि छ, त्यो पनि लोकदोहोरी समूह पनि हाम्रोमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ र उहाँ पनि जोडिँदै हुनुहुन्छ। र कतिजना मान्छेहरूले उहाँको गीत सुनेको छ, हाम्रा बाबा आमाहरू, दिदी दाजुहरूले होइन, त्यो गीत उहाँहरूलाई पनि एउटा मनोरञ्जन होस् भनेर उहाँलाई चाहिँ मजा छ हो।
फेरि लोकदोहोरी त्यत्तिकै पनि मजा होइन, लोक भएका बाबाआमालाई मनपर्ने हो।
त्यसले गर्दा अब खर्च नगरिकन उहाँलाई एउटा सेवाको रूपमा, सहयोगको रूपमा, सद्भावको रूपमा उहाँले पनि हामीसँग चिनजान हुने, उहाँले पनि हामीलाई चिन्न पाउने आधारमा चाहिँ हामीले उहाँलाई बोलाएका छौँ।
एकदम एकदम राम्रो कुरा हो यो। तीमाथि पनि तपाईँहरूले लोकदोहोरी क्षेत्रको गायक गायिकाहरूलाई चाहिँ चुज गर्नुभएछ, तीमाथि बुढाबुढीको लागि पनि समेट्ने एकदमै राम्रो होइन।
हजुर हजुर हजुर, हो हो हो,
सो भनेपछि सबैको ओभरअल प्याकेजमा हामीले खेलसँग जोडिएर त्यहाँनिर सबैजनासँग इन्टरेक्सन भनौँ न होइन भाइ, एकअर्कामा हुन्छ नि पहिला पहिलाको खेलाडीहरूसँग
हजुर हजुर, एउटा यो फाल्टै फाल्टै प्याकेजै छ क्या यो
हजुर हजुर,
प्याकेज छ नि भाइ यो त। अनि एउटा
प्याकेज छ।
यसपालि चाहिँ।
ठुलो एउटा मेला भनिरहेको छ, त्यो मेला नै हुन्छ त्यहाँनिर, त्यो सबै कुराहरू पाइने के
हो हो
हजुर,
एकै ठाउँमा सबै कुराहरू, साथीभाइसँग भेटघाट हुन्छ।
हो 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 हो
अब राकेश भाइ के हो यार, कहिले अब यत्रो वर्ष भएछ तिमी
हो हो हो,
4, 5, 10 वर्ष नभेटेको साथीहरू
कहाँ छौ भन्ने खालको कुराहरू हुन्छ होइन,
ड्याम ड्याम होइन।
होला।
ड्याममा हग हानिन्छ, त्यही अर्कै माहौल हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ यसो समग्रमा अनि अलिकति केही छ अब अलिकति एड गर्नुपर्ने कुराहरू यो तपाईँहरूको इभेन्टको बारेमा? मैले कुनै कुराहरू भन्न नसकेको कुराहरू भनौँ न, छुट्याएको कुराहरू।
विशेष समग्रमा त सबै कुराहरू हामीले जोडिसकेकै छौँ होइन। अब त्यही हो, हाम्रो अब जुलाईको 17, 18, 19मा हाम्रो भुटानिज अमेरिकन प्रिमियर कप हुन गइरहेको छ।
ओके।
सम्पूर्ण एक्रोनमा बस्ने हाम्रो साथीभाइ, दाजुभाइ, मम्मी ड्याडी।
र यसका छेउछाउमा सिटीमा बस्ने, आउन सक्ने, ड्राइभ डिस्टेन्समा भएका साथीहरू।
सो तपाईँहरू बोल्दै भए पनि होइन, अहिले मैले फेट्टै यो कुराहरू गर्दाखेरि चाहिँ यो चाहिँ एउटा फ्री अफ कस्ट हो कि यसलाई चाहिँ इन्ट्री फी तिर्नुपर्ने हो कि अब त्यो जुन पार्टिसिपेट गर्ने हुन्छ नि हाम्रो खेलाडीहरूले, अनि उहाँहरूले चाहिँ यो इभेन्टमा चाहिँ एउटा इन्टर फी कति म भनेर भन्दिनँ होइन तपाईँहरूलाई, यो उहाँहरूको त्यो एउटा इन्टर फी चाहिँ राख्नु भएको होला सायद
हजुर हजुर हजुर। अब यो चाहिँ पहिल्यैदेखि राखिआएको चलन हो होइन।
राखिरहेको छ। अनि यसको फाइनल प्राइस पनि कति हुन्छ होला, के के हुन्छ त्यसको बारे त्यो पनि भनिदिनु
फाइनल हाम्रो लगभग सबै क्याटेगोरीको फाइनल प्राइस एराउन्ड 60-70 हजार जति,
हो। भनेपछि यो एउटा बिग बजेटको कुरा रहेछ।
बिग बजेट।
बिग बजेटको कुरा हो।
हजुर
ओहो,
अनि प्लस त्यसमा डेफिनेटली हामीले सडन एमाउन्ट चाहिँ हामीले टिमको रेजिस्ट्रेसन फीहरू राखेको छौँ।
ए
तर कतिवटा क्याटेगोरीलाई चाहिँ छैन, कति अब जस्तै नानीहरूको क्याटेगोरीमा हाम्रो फ्री छ होइन।
नानी भयो, अनि वुमन्स टिमहरूलाई होला।
वुमन्स टिमहरूको अब कतिवटा क्राइटेरियासँग अलिकति हामीले मिट गरेर राखेको छौँ।
हो नि,
तर अब त्यही हो, अब ठुलो बजेटको कार्यक्रम छ होइन।
हजुर,
डेफिनेटली अब सबैबाट सहयोग मागेरै अब यो कार्यक्रमलाई चाहिँ सफल पार्ने।
एकदम एकदम। अनि दाइ यो अघि तपाईँले भन्नुभयो, तपाईँहरूले भने जस्तै एउटा 60,000 to 70,000को एउटा जुन क्राइटेरियाको बजेटिङ गर्नुभएको छ होइन, अब सबै हामी हामीले भन्ने गरिन्छ हामीसँग धेरै डोनरहरू हुनुहुन्छ, बिजनेस अन्टरप्रेनरहरू हुनुहुन्छ भनेर भनिन्छ मुखले चाहिँ होइन,
हजुर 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 हजुर।
हजुर।
तर पनि त्यो लेभलको सहयोग पनि हामीले नमिल्न सक्छ क्या दाइ, हो किन भन्नु त?
हजुर
उहाँले गर्नुहुन्छ तर पनि त्यो लेभलको हामीले सबै प्याकेजमा त्यो बजेटिङ हामीले त्यो मिट नहुन सक्छ। त्यो खण्डमा चाहिँ कसरी म्यानेज गर्नुभएको छ?
अब आजसम्मको भोगाई हेर्दाखेरि अब नपुगेको अवस्थामा अब बोर्डले मनमिल्ने साथीहरूले त्यसलाई पूर्ताल गर्नलाई आफैबाट गोजीबाट पैसा हालेर पनि त्यति धेरै पटक राकेशजी आफै स्वयं भोगीदार हुन्छ, हाम्रो उपाध्यक्ष आकाश खतिवडाजी, हाम्रो रमेश लुटेलजी, म लगायत टिमका धेरैजना साथीहरूलाई भनेर हारगुहार गरेर पनि लु यति चाहिँ पूर्ताल गरौँ भनेर नि गोजीबाट लाएर नै पूर्ताल गरेका छौँ। इज्जत त बचाउनु पर्यो।
कहिलेकाहीँ त्यस्तो पनि भएको छ
भएको छ, धेरै धेरै पटक भएको छ।
भनेको छ भने यो यसपालि पनि हाम्रो नहुन सक्छ भन्ने कुरा पनि ग्यारेन्टी छैन हामीलाई।
ग्यारेन्टी छैन। हजुर
होपफुल्ली त्यो तपाईँको त्यो हुन्छ नि, अब मलाई पनि थाहा छ नि कति इभेन्टहरू गर्दाखेरि आफ्नो उल्टो पकेटबाट हामीले पे गर्नुपर्ने हाम्रै जान्छ,
हजुर हजुर
धेरैचोटि त्यस्तो भएको छ।
त्यस्तो हुन्छ नि भाइ। यो कुरा चाहिँ यी नेपालमा हुँदाखेरि, नेपालमा हुँदा न स्पोन्सर हुन्थ्यो न के हुन्थ्यो होइन, कस्तो गाह्रो हुन्थ्यो।
हजुर हो
अहिले पो एटलिस्ट यहाँनिर स्पोन्सरहरू पाइन्छ पुग्यो।
हो हो हो। डोनर फ्याटिक भने जस्तै अब जस्तै डोनरहरू अलिकति फ्रस्ट्रेटेड हुनुहुन्छ होइन, डोनरहरूले पनि अब कति खेप दिने भन्ने पनि होला। उहाँहरूलाई सम्मान गर्दै उहाँहरूले जे जसो गरेर पनि हामीलाई यो खेलको लागि चाहिँ आजसम्म जोडिदिनु भएको छ, सहयोग गर्नु नै भएको छ होइन।
हजुर।
र अब कतिजनाले अब अलिकति मोडालिटी चेन्ज गरौँ भनेर पनि सल्लाह दिनुभएको छ होइन। त्यही मोडालिटीमा पनि हामीले अरूलाई पनि समावेश गर्ने, खेलकुद मात्रै र जसरी यो वर्षमा एकचोटि गेम गराउने भन्दा नानीहरूलाई केही स्कुलिङ पनि गरौँ भन्ने सल्लाह पनि आएको थियो र हामीले पोहोरदेखि त्यो पनि सुरु गऱ्यौँ राजाबाबु एफसी र बिसिए भएर।
त्यसो
त समय धेरै गर्न सकिएन, स्टार्ट थियो त्यो बेला, कोचको अभाव भयो। तर यसपालिदेखि होइन चाहिँ अलिकति राम्रोसँगले व्यवस्थित तरिकाले
हजुर हजुर। हामीले लगभग 2 महिना जति चाहिँ हामीले कोचै हायर गरेर नानीहरूलाई स्कुलिङ गराएको थियौँ। यो वर्ष चाहिँ अलिकति आफ्नै पनि समस्या भयो होइन, प्लस अब सानो नानी भएको कारणले गर्दा आफूले टाइम पनि दिन पाइएन।
हजुर। आफ्नै समस्या होइन त।
अनि हजुर त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ अलिकति तर नेक्स्ट इयरदेखि डेफिनेटली हामीहरूले नानीहरूको लागि स्कुलिङको लागि हामीले फाल्टै अगाडिदेखि नै हामीले त्यसको लागि तयारी गर्छौँ।
ओके ओके अनि
समर सकर क्याम्पको नाममा। हजुर
ए ए ए ओके ओके। सो अब होइन, हामी अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन, धेरै कुराहरू गर्न बाँकी हुँदा हुँदै म एक दुईवटा क्वेसन राख्न चाहन्छु
हजुर
हजुर
तपाईँहरूलाई।
हस्।
त्यस्तो क्वेसन पनि त्यस्तो खालको खतरा क्वेसन चाहिँ होइन, रहे पनि मलाई मनमा लागेको कुरा चाहिँ के हो भने जति पनि तपाईँहरूले अघि कुरा गर्दै हुनुहुन्छ डोनरहरू,
हजुर
हजुर हजुर
स्पोन्सरहरू, तपाईँहरूलाई चाहिने भनेको त्यो उहाँहरू व्यक्ति हो नि त।
हो हो
हजुर डेफिनेटली।
सो अब हाम्रो जुन राजाबाबु एफसी र बिसिएले कोलाबरेट गरेर चाहिँ एउटा यो होइन एउटा खेल आयोजना गर्नुभएको छ, खेलकुद आयोजना गर्नुभएको छ। यसमा चाहिँ अब सबैजनाले होइन उहाँहरूलाई कसरी चाहिँ हामीले स्पोन्सर गर्न सकौँ, उहाँहरूलाई कसरी चाहिँ सम्पर्क गर्न सकौँ, कुन माध्यमबाट चाहिँ उहाँहरूलाई हामीले यसरी सहयोग गर्न पाउँछौँ होला भन्ने खालको क्वेसन पनि हाम्रो अडियन्सहरूलाई नभएको हुँदैन।
हजुर
हजुर हजुर
सो तपाईँहरूलाई एज ए स्पोन्सरहरूसँग तपाईँहरूको एउटा एकदमै उहाँहरूको एउटा स्पोन्सर ठाउँमा आउनुको लागि एउटा कुन प्रक्रिया पनि होला सायद होइन, त्यसको लागि चाहिँ तपाईँहरूलाई कसरी चाहिँ उहाँहरूले स्पोन्सर गर्न सक्ने खालको वातावरण कस्तो होला, बुझ्नुभयो कुरा?
होइन, मैले बुझेँ होइन।
हजुर।
उहाँहरूले सिधै अब त्यसरी मिडिया मार्फतै अब खेल हुँदैछ, यति ठुलो मेला लाग्दैछ, उहाँहरूलाई खर्चको अभाव छ, म पनि केही सहयोग गर्न सक्थेँ होइन, म सहयोग गर्न चाहन्छु, म पनि त्यसको सहभागी बन्छु, सानो हिस्सा लिन्छु, सानोतिनो भए पनि सहयोग गर्छु भन्नुभयो भने हाम्रो फोन नम्बर छ होइन, हामीले हाम्रो राजाबाबु एफसीको पेजमा गएर उहाँहरूले त्यसलाई फलो गरेर त्यहाँबाट हामीसँग रिच आउट गर्न सक्नुहुन्छ र त्यसरी पनि सहयोग गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँहरूलाई अब त्यहाँ कुनै पनि त्यो एउटा प्रोफेसनल तरिकाले पेपर साइन, एग्रिमेन्ट साइन गरेर चाहिँ तपाईँले यो गर्नुपर्छ भन्ने पनि होइन। तपाईँहरूले एउटा फ्रेन्डली एज अ तपाईँहरूलाई ह्यान्ड टु ह्यान्ड अथवा कुनै पनि ल म मेरो तर्फबाट तपाईँहरूलाई यति सहयोग गर्न चाहन्छु, तपाईँहरूको अझै प्रोग्राममा अझै धेरै सहयोग गर्न पाऊँ भन्ने खालको पनि त्यस्तो खालको भावना भएका व्यक्तिहरूलाई एनी टाइम तपाईँहरूलाई सपोर्ट गर्न सक्नुहुन्छ।
हजुर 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 सक्नुहुन्छ,
त्यसमा कुनै पनि तपाईँहरूले उहाँहरूले यस्तो खालको कुनै पनि के भन्छ त्यसलाई अल्मलिनु पर्ने खालको कुनै पनि वातावरण
छैन
छैन कल गर्ने
छैन।
त्यस्तो पनि।
होला। राजाबाबु एफसी संस्थाको नाममा 501c non profit हो, उहाँले चेक लेख्नुहुन्छ, हामीले क्यास लिँदैनौँ।
संस्थाको नाममा।
त्यस्तो एकाउन्टेबिलिटीहरू हुन्छन् होइन, उहाँको एकाउन्ट छ आफ्नो, उहाँले आफै हेर्नुहुन्छ त्यसलाई होइन, र त्यो उहाँले दिने प्रक्रियामा चाहिँ उहाँले चेक दिनुपर्ने हुन्छ र हामीले भेटेर उहाँबाट चेक लिन्छौँ।
हजुर। ओके जसरी अरू बेला तपाईँहरूलाई जसरी स्पोन्सर गर्नुभएको छ, त्यसरी नै यसपालि पनि होस् भन्ने खालको
त्यही वेले।
त्यही हजुर, हो हजुर
त्यही वेमा। ओके। अनि यसपालि चाहिँ तपाईँहरूको कस्तो खालको स्पोन्सरहरू छ? अब हुन्छ नि, लाइक अब डायमन्ड स्पोन्सरहरू भयो, गोल्डन स्पोन्सरहरू, सिल्भर स्पोन्सरहरूको कुराहरू आउँछ, त्यसमा चाहिँ कसरी तपाईँहरूले क्याटेगोरीमा राख्नु भएको छ स्पोन्सरहरूलाई?
हाम्रो
एज अ त्यही लेभलमा उहाँहरूलाई पनि as a give and take respect पनि होला होइन, एउटा give and token of love पनि कुराहरू पनि होला उहाँहरूलाई पनि।
हजुर हो।
त्यो स्पोन्सर गरे बापत उहाँहरूलाई ब्याक टु केही तपाईँहरूले पनि सोच्नु भएको छ होला, कस्तो छ त्यसमा चाहिँ?
लास्ट इयर हाम्रो विभिन्न होम केयर प्लस हाम्रो अब फार्मेसीहरू भए होइन, विभिन्न स्टोरहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो।
हजुर।
जस्तै अब मेक्सर हाम्रो पिट्सबर्गबाट, उहाँ पिट्सबर्गमा बस्नुहुन्छ र पनि हामीलाई एक्रोनको टुर्नामेन्टमा प्रत्येक वर्ष उहाँले सहयोग गर्नुहुन्छ as a diamond sponsor. Last year पनि हामीलाई डायमन्ड स्पोन्सरहरू बस्नुभएको थियो। अनि हाम्रो इन्ट्रा दिल्ली सर, उहाँले प्रत्येक वर्ष लगभग 2012देखि जस्ती 2025मा सुन उहाँहरूले सहयोग गर्नुभएको छ होइन। प्लस विभिन्न आइभरी होम केयर उहाँहरूले पनि कन्टिन्यू सहयोग गरिरहनु भएको छ।
हजुर।
केस फार्म भयो हाम्रो, case
Keshav something, Keshav क्या चिकन कम्पनी
case farm चिकन कम्पनी हो यो। हजुर
चिकन कम्पनी,
चाहिँ अस्ति पिस्टन च्याम्पियनसिपमा पनि एउटा जुन टोयोटा चाहिँ ऱ्याफल टिकटको बारेमा कुरा गर्ने उहाँहरू होला सायद।
हजुर, त्यो त थाहा भएन।
त्यो
केशव केस फार्म भनेको उहाँहरू नि हो,
होइन, केस फार्म भनेको चाहिँ एउटा
चिकन
अर्कै हो?
अमेरिकन कम्पनी हो, यहाँबाट 40 मिनट लाग्छ।
ओ
त्यसले चाहिँ त्यो संस्थाले, त्यो कम्पनीले चाहिँ एउटा दाताको रूपमा हामीलाई प्रत्येक वर्ष बिसएलाई सानोतिनो सहयोग गरिरहेछ।
ए, मैले चाहिँ जस्ट कन्फ्युजिङ भएछु, सरी फर that होइन।
यसपालि पनि अब गर्छ गर्दैन, अब त्यो चाहिँ उनीहरूको इच्छाको कुरा भयो होइन। तर समग्रमा साना डोनरहरू पनि पर्याप्तै हुनुहुन्छ हामीसँग होइन।
हो।
लोकल डोनर्सहरू पनि अब हामी चाहिँ एक्रोनबाटै पनि धेरै डोनर्सहरू नाम लिएर अब साध्य छैन होइन। तर अब ठुल्ठुला बिग डोनरको रूपमा अब इन्ट्रा फाउन्डेसन दिल्ली अधिकारीजीले जहिले पनि हात फैलाएर सहयोग गर्नुभएको छ, उहाँको त्यो प्रशंसा हामीले गरेर साध्य छैन।
जहिले उहाँले गर्नुहुन्छ हो।
स्याडो फाउन्डेसन मेघ सुवेदी उहाँले भन्नुभयो, अर्जुन सुवेदीजी हाम्रो नक्षत्र फाउन्डेसन होइन, नक्षत्र फाउन्डेसन भयो, केस फार्म चिकन कम्पनी भयो र अरू धेरै हाम्रो
आइभोरी होम केयर, नक्षत्र फाउन्डेसन,
नामसारा होम केयर,
अमेरिकन नामकरा होम्स, अमेरिकन फ्यामिली इन्सुरेन्स भयो होइन, लगायत धेरै धेरै डोनर्सहरूले हातेमालो गर्नुभएको छ।
नामसारा होम केयर।
हामीले यहाँबाट टाढा गएर इभन हेरिसबर्गबाट हाम्रो नेत्र अधिकारी नेत्र आचार्यज्यूले पनि हामीलाई प्रत्येक वर्ष सहयोग गरिरहनु भएको छ र अब अरू धेरै दाताहरू छन् हामीसँग।
नेत्र सर
भनेपछि एकदमै तपाईँलाई जस पहिलेदेखिकै उहाँहरूले एकदमै किप इन टच नै गरेर तपाईँहरूलाई त्यही लेभलमा सहयोग पनि पुर्याउँदै आइरहनु भएको
हजुर हजुर हजुर,
उहाँहरूकै सहयोगमा हो अब यस्तो विभिन्न कार्यक्रमहरू सम्पूर्ण।
छ। हो, जति गर्ने उहाँहरूकै
यो खेलाले यहाँसम्म आउनु, यो सम्मान पाउनु, यो निरन्तरता हुनु र यसले आज मेगा जुन इभेन्टको रूपमा यो अगाडि आउनु सबै उहाँहरू दाताकै कारणले गर्दा हो। हजुर, विशेष कारण हजुर।
उहाँहरूको विशेष कारणले गर्दा होइन। सो एकदमै बबालै रहने हुनेवाला छ, एकदम एक्साइटमेन्ट दाजु होइन। अनि यो मेला चाहिँ अब कहिलेदेखि सुरु हुन्छ हाम्रो? भनेपछि जुलाई 17, 18, 19
जुलाई 17, 18, 19 शुक्रबार, शनिबार,
3 दिनको छ, शुक्रबार
3 दिनको छ, 3
आइतबार।
शनिबार आइतबारको लागि।
दिनको मेला।
हजुर,
भनेपछि त्यहाँनिर एकदमै के अरे 3 दिनसम्मको मेलामा तपाईँहरू पनि जहाँबाट हेर्दै रहनु भएको छ आजको यो पडकास्ट मार्फत तपाईँहरूले जति पनि स्पेसली म भन्न चाहन्छु हाम्रो यो दर्शकहरूको लागि त entry fee free of cost होला नि त होइन?
फ्री अफ कस्ट, त्यस्तो केही छैन।
ए त्यो अरू अरू त्यो जुन पार्टिसिपेट गर्नेहरूलाई चाहिँ उहाँलाई सर्ट एमाउन्ट अफ एमाउन्ट चाहिँ एउटा इन्ट्री फीको लागि राख्नु भएको छ।
हजुर हजुर, हजुर हो,
हजुर हजुर हजुर।
हजुर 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 हजुर,
ओके, अनि त्यसको लागि प्राइसहरूको बारेमा कुरा गर्नु अलिकति
प्राइसहरूको विषयमा भन्नुपर्दा हाम्रो एडल्ट्सको
यदि भन्न मिल्छ भने भाइ।
मिल्छ।
मिल्छ किन डेफिनेटली, किनभने त्यो दिने कुरा नै हो होइन, राख्ने कुरा भएन।
दिने कुरा हो। हजुर,
अनि हाम्रो एडल्ट्सको क्याटेगोरीको चाहिँ लगभग हाम्रो विनरले चाहिँ 10,000 हो, अनि रनर अप हजुर
वाह, यसो बिग धनराशिको कुराहरू छ है।
हजुर हजुर हजुर,
हाम्रो यङ टिम
सबैभन्दा ठुलो धनराशि होला यसपालि अरू बेलाभन्दा
होइन,
लगभग लास्ट इयरको अब क्याटेगोरी वाइज हेर्ने हुँदा चाहिँ अब ठुलो हो होइन, तर अब योभन्दा अगाडि पनि अब राम्रै ठुलो नै खेलाएको थियौँ, तर अब अहिलेको क्याटेगोरी हेर्दाखेरि चाहिँ एडिसनल भएको
ठुलो। धेरैवटा इभेन्ट यो हो भने त एडिसनल भयो, एज क्याटेगोरीका
हजुर
कारणले गर्दा चाहिँ
कुरा
हजुर,
अलिकति एमाउन्ट माथि बढ्न जान्छ। जस्तै लास्ट इयर एराउन्ड हाम्रो लगभग 60-70 थाउजन्ड जति क्यास प्राइसै थियो, किनभने विभिन्न क्याटेगोरी थियो। तर योपालि अझै त्यसलाई क्याटेगोरी एड, जस्तै अब मैले ठ्याक्कै ठ्याक्कै अघि बिचमा कुरा काटेँ, म फ्याट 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 कतिले कुन क्याटेगोरीले कति पाउँछ भनेर म ठ्याक ठ्याक ठ्याक्कै भनिदिइहाल्नु पऱ्यो।
धेरै ठुलो क्याटेगोरी भयो। ओके
जस्तै हाम्रो एडल्ट्सको क्याटेगोरीले 10,000देखि लगेर सेकेन्डले 6,000 पाउँछ, अनि 30 प्लसकोले 8,000देखि लगेर सेकेन्ड रनर अप हुनेले 5,000 हो, 40 प्लसको पनि 8,000, विनरले भने रनर अपले 5,000 हो। अनि यता हाम्रो मम्स टिमको चाहिँ 2,500 जित्नेले भने यता हार्नेले 1,500, प्लस अनि किड्सहरूको चाहिँ हामीले विनिङ प्राइस सर्ट एमाउन्ट, किन इन्ट्री फी फ्री हो होइन। प्लस अनि त्यसमा हामीले ट्रफीहरू, सर्टिफिकेटहरू, मेडलहरू हाम्रै अर्गनाइजर टिमकै स्पोन्सरकै थ्रुबाट उहाँहरूलाई हामी एउटा हौसलाको उयसमा सबैलाई हामीले वितरण गर्छौँ। अनि प्लस गर्ल्सको पनि छ, एक्जिबिसन म्याचहरू भयो होइन, त्यस्तो छ।
भनेपछि एकदमै प्राइस पनि हेर्दाखेरि चाहिँ हामी पनि भाग लिनुपर्ने रहेछ भन्ने खालको चाहिँ एउटा एक किसिमको होइन, त्यो भनेपछि राम्रै छ भनौँ न। दुःख गरे अनुसार चाहिँ जे होस् तपाईँहरूले त्यो पार्टिसिपेट टिमहरूलाई पनि not bad खालको पनि रहेछ नि त।
हजुर हजुर,
हजुर,
त्यहाँनिर सर्टिफिकेटको कुराहरू आउँछ, म्यान अफ the म्याचको कुरा आउँछ होला, best scorer, man of top scorer भयो होइन।
राम्रै छ। म्यान अफ the match आउँछ, best scorer, top scorer होइन, अनि बेस्ट प्लेयर।
सबै कुराहरूमा तपाईँहरूले त्यो क्याटेगोरीमा चाहिँ एउटा trophy at the same time त्यो
किनभने अब यसो हेर्दाखेरि यसलाई चाहिँ मान्छेले सोच्छन् यस्तो हेर्दा ए पाटापुट्टा गरिहालिन्छन् भने यो तपाईँको वर्षौँ एक वर्ष जति एक वर्षको होमवर्क गर्नुपर्छ क्या यसलाई।
एकदमै यो
अब घरको आफ्नो काम छँदैछ, किनभने अब नगरौँ नगरौँ भनिन्छ, तर यो लागेको बानी भनौँ, एउटा लते भनौँ, यो छोड्नै सकिँदैन रहेछ।
काम छ। अब यहाँ त एउटा लतै भनौँ न।
अब लास्ट इयर अब कोही बेला त्यो फाइनेन्सियली अब पुरै टोटल्ली डाउनै हुन्छ नि त, अनि बित्थामा गरिएछ कि क्या हो भन्ने हुन्छ।
हजुर,
तर अब जब त्यो सल्भ भइसकेपछि फेरि गरौँ, एउटा फाल्टै एनर्जी आउँछ क्या। प्लस अब त्यसरी नै अब हामीले कार्यक्रमहरू कन्टिन्यू गरिरहेको छौँ।
हो,
त्यसमा अहिले अब छुट्याउनै मैले एक दुईवटा नामहरू अहिले यहाँ भन्नै पर्ने हुन्छ।
प्लिज प्लिज भाइ भन्नुपर्ने हुन्छ नि
प्लिज अघि तपाईँले जोडिहाल्नु भएको नाम हाम्रो किरण दाई, जहिले पनि हाम्रै भुटनिस कम्युनिटी अब प्लस अब जहीँ
किरण दाई। अन्त जहीँ देखिन्छ उसलाई त।
हजुर,
उहाँको हेल्प, हाम्रो जो योगदान जति पनि अब यो जतिवटा टुर्नामेन्ट भयो हाम्रो अमेरिकाभरि उहाँले जहीँ नै सपोर्ट गर्नुहुन्छ।
हो,
जस्तै हाम्रो जितु बस्नेत, मेरो मामा
काका, हजुर,
जितु काका
काका रेफ्रीको अहिले चिफ रेफ्री भएर जहीँ गएर अब भर्खरै मात्र
यसपालि उहाँको भूमिका देख्न पाइन्छ हामीले त्यहाँ?
पाइन्छ।
पाइन्छ?
डेफिनेटली पाइन्छ यहाँ।
वा, ठिक छ ठिक छ।
अनि प्लस हाम्रो अब आज शुक्रबार, शनिबार, आइतबार 3 दिनको लागि सिन्सिनेटीमा पनि सिन्सिनेटी साम्बा कप पुरा भयङ्कर भइरहेछ, युनिटी कप होइन, त्यहाँ पनि ठुलो टुर्नामेन्ट, मामा त्यहाँ पनि जानुभएको छ, जितु मामा होइन, उहाँको अब एउटा फाल्टै छ भनौँ न।
हजुर हजुर, उहाँको त फाल्टै क्रेज छ नि। ओ my God,
त्यस्तै अनि दाइहरूको सपोर्ट अलवेज हामीहरूलाई छ।
अलवेज छ होइन त। यसपालि पनि उहाँहरूको मेन भूमिका तपाईँहरूलाई रहनेछ।
हुन्छ, डेफिनेटली
हजुर, हो,
अरू अरू मैले सोध्न चाहेको नि दाजु, तपाईँहरू अब पिसिए र राजाबाबु एफसी बाहेक अरू पनि इनिसिएटिभमा हुनुहुन्छ कि अरू पनि आउन चाहनुभयो भने उहाँहरूलाई पनि welcome छ कि कस्तो के छ?
हजुर,
त्यसमा डेफिनेटली welcome. जस्तै हाम्रो औरा फाउन्डेसन होइन, औरा फाउन्डेसनले पनि, जस्तै हामीले औरा फाउन्डेसनले
हजुर,
हाम्रो रुद्र बानियाजी,
पनि रुद्र बानिया उहाँले
ए
खड्कजीहरू, भीमजीहरू,
पनि डेफिनेटली सहयोग गर्नुहुन्छ। लास्ट इयर पनि सहयोग गर्नुभएको थियो, यो इयर पनि सपोर्टको रूपमा एउटा बस्नुभएको छ होइन।
उहाँको सिङ्गो टिम नै पोजिटिभ छ एकदमै।
एकदम एकदम सबैजना, मैले अघि हामीले भनेनौँ हाम्रो कम्युनिटीमा सबैजनाले एकदमै सपोर्ट गर्नुहुन्छ क्या। आफ्नै मेरै यो मेरै इभेन्ट हो, म जानुपर्छ, मैले आर्थिक मात्रै नभएर मेरो त्यहाँ उपस्थितिको लागि पनि मैले एज अ सपोर्ट गर्नुपर्छ भन्ने खालको पनि धेरैजना हुनुहुन्छ कि।
हजुर,
सो यसले गर्दा तपाईँहरूको एउटा मिडिया, कुनै मिडियाहरूले तपाईँलाई कभरेज त्यस्तो कुनै त्यस्तो तपाईँहरूले राख्नु भएको छ?
हाम्रो अहिले मिडिया, हाम्रो मिडियाको लागि चाहिँ हाम्रो भुटनिस न्युजले चाहिँ हाम्रो अहिले कभर गरिदिरहेको छ।
कभर त गरिरहनु भएको छ।
प्लस अब लास्ट इयर चाहिँ विभिन्न मिडियाहरू थियो हामीसँग होइन, तर विशेष अहिलेको नि
अब यसपालि चाहिँ अब हजुरहरूलाई पनि हामी निमन्त्रणा गर्छौँ होइन।
किनभने अझै हाम्रो टाइम छ 1-1.5 महिना होइन, हामी सबैलाई कभरेज एउटा मिडिया पार्टनरको रूपमा हामीले सबैलाई एप्रोच गर्छौँ होइन।
एक डेढ महिना छ।
प्लस अहिलेको लागि चाहिँ हाम्रो भुटनिस न्युजले
हजुर हजुर, प्रायःले उहाँ भुटिन्स न्युजले त प्रायः जुनै इभेन्टमा जस्तै पनि जुनै स्टेटमा पनि एज अ कभरेज गरिरहनु भएको हुन्छ कि, अनि त्यसको अब
डेफिनेटली उहाँले अब हाम्रो अहिले भर्खरै फ्लायरहरू क्यारी गरेर होइन आर्टिकलहरू
आर्टिकल्सहरू लगाइरहनु भएको हुन्छ नि त्यस्तो।
हजुर
उहाँहरूले गरिदिइरहनु भएको छ। तर हामीहरूले अब धेरैवटा मिडियालाई हामीले मिडिया पार्टनरको रूपमा हाम्रो यो टुर्नामेन्टमा पनि हामी राख्छौँ।
हजुर,
लास्ट इयर पनि धेरैजना हुनुहुन्थ्यो, यो इयर पनि
त्यसमा म पनि परेको थिएँ अलिकति त्यो रिपोर्टिङ गरेर,
हजुर, हो,
मैले देखेको थिएँ,
हजुर, हो, हो, आउनुभएको थियो,
तर त्यो चाहिँ एकदमै मैले एज अ त्यो म पनि
होइन राम्रो थियो, मैले पनि त्यहाँ गराएँ,
राम्रो थियो। पार्टनरको रूपमा सही रहनुपर्छ। अब हजुर हजुर,
मेरो पनि त्यहाँ अलिकति गरेको
किन मैले पनि युट्युबमा गएर हेरेको थिएँ।
हो, हजुर, थाहा छ मलाई।
थिएँ एकदमै। तपाईँहरूसँग पनि बसेर, भाइसँग चाहिँ मैले गरेन, दाजुसँग चाहिँ
हजुर, मसँग हो,
हजुर,
तपाईँको फुटेज स्टिल मसँग युट्युबमै छ होइन।
हो, थाहा छ मलाई।
होइन राम्रो छ त्यो भिडियो राम्रो छ, मैले हेरेको पनि थिएँ।
सो त्यो पनि गर्न पाऊँ। ए हो।
हजुर,
सो अनि अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ, बिफोर we wrap up होइन। सो अब तपाईँहरूले केही छ एड गर्नुपर्ने कुराहरू अन्तिममा, त्यस्तो कुनै मैले सोध्न नछुटाएको कुराहरू त्यस्तो छ भने प्लिज सेयर।
अब तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको मिडियालाई यहाँसम्म बोलाइदिएर, हामीलाई यो स्पेस दिएर, हाम्रो सानो नानी भाइले पनि साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद।
हजुर।
र हजुरलाई पनि। र यो एउटा सुवर्ण अवसर, हामीसँग त्यति धेरै मिडिया छैनन्, यसले धेरैजना दर्शक श्रोताहरूमा पुर्याउने हाम्रो जुन कुराहरू सहयोग गरिदिनु भयो र तमाम तमाम देशभरिबाट आउने हाम्रा टिम खेलाडी टिमहरू, खेलका टिम क्याप्टनहरू, हाम्रा दाताहरू होइन, हाम्रा समाजका बुद्धिजीवी, समाजसेवीहरू, व्यापारी र हामीलाई खेलप्रेमीहरू भन्नुपर्छ, खेलप्रेमी सबैजनालाई यो माघे मेला एउटा कुम्भ मेला, यो एउटा हाम्रो वार्षिक कार्यक्रममा सबै सरिक भएर हातमा हात काँधमा काँध मिलाएर यसलाई सफलताको शिखरमा पुर्याउनको लागि सबैको सहयोग मिलोस्। यो तपाईँ हाम्रो साझा कार्यक्रम हो, यो कसैको पेवा होइन, यो हामी भुटिस अमेरिकनको प्रोग्राम हो। त्यसले गर्दा सबैले जसरी विगतमा सहयोग गर्नुभएको थियो, भोलिन्टियर साथीहरू पनि, हाम्रा भेन्डर्सहरू पनि, हाम्रा इम्प्लिमेन्टिङ पार्टनर्सका साथीहरू पनि, सङ्घ संस्था, यहाँका सरकार, सबैलाई यो कार्यक्रममा सरिक भइदिनु हुनलाई हामी हार्दिक निवेदन गर्छौँ। धन्यवाद।
Thank you so much दाइ। के छ राकेश भाइ एड गर्नुपर्ने अन्तिममा?
Thank you so much दाइ, तपाईँले जुन यो अहिले अपर्च्युनिटी एउटा मौका दिनुभएको छ।
अलि अगाडि आएर बोला।
मेरो त यो फर्स्ट टाइम पनि हो होइन, अनि यसरी अब अगाडि मिडियामा त्यति अब आफूलाई त्यति बोल्न पनि आउँदैन अनेस्टली स्पिकिङ, तर अब जुन यो अहिले तपाईँले मौका
आफ्नै जर्नको आफ्नै जानेको फिल्डको कुरा गर्दा चाहिँ अलिकति ओपन भएको हो नि त।
ओपन भएको मात्र हो, नभए खासै यसरी अगाडि मिडियामा आएर मलाई त्यति अप्ठ्यारो लाग्छ क्या बोल्न।
होइन, आउँछ, आउँछ,
तर अब यो जुन अब यसरी मौका दिनुभएको छ तपाईँलाई thank you so much. अब यही मौकालाई फेरि क्याचअप गर्दै अर्कोचोटि होइन, फेरि अब अझै राम्रोसँगले गर्न पाउँछ। अनि thank you so much जति पनि हाम्रो भुटनिस अमेरिकन प्रिमियर कप जहिलेदेखि हाम्रो इस्टाब्लिस भएको थियो त्यहाँदेखि अहिलेसम्म जो जसले सहयोग गर्नुभएको छ, जो जसले हेल्प गर्नुभएको छ भोलिन्टियरली होइन, स्पोन्सर, उहाँहरूलाई टेक्निकल टिम,
टेक्निकल टिम है, लाइभमा लाइभ स्ट्रिम क्यामेरामा निरुपम भान्जाहरूले पोस्टर गर्नुदेखि लिएर हल्ला खल्ला गर्ने, टिम बनाउने, डान्सका ग्रुपहरू ल्याउने, अरू नाम पनि दुई चारजना नाम, बाल भट्टराईजी जहिले हाम्रो टिममा हुनुहुन्थ्यो होइन।
बाल भट्टराईजी,
अरू अब मणि दाईहरू, हजुर हजुर,
भनेपछि कुरा त धेरै छुटिरहेको छ त, टेक्निकल टिमको कुरै आएको रहेछ यहाँ।
जस्तै
ओके, गो हेड।
एकदमै
हाम्रो अब युवराज सुनार, उहाँहरूले लास्टचोटि
हो,
युवराजजी, हजुर हजुर, हाम्रो बेस्ट केयरबाट
हाम्रो लाइभ स्ट्रिममा गर्नुभएको थियो।
एकदम एकदम
धेरै छ अब कुरा गरेर 2-3 घन्टे हुन्छ लाग्छ।
एकदमै कुरा गर्न यहाँ 2-3 घन्टा लाग्छ। Anyway thank you so much तपाईँहरूलाई पनि, तपाईँहरूलाई मलाई महत्त्वपूर्ण समय दिनुभयो, मेरो कार्यक्रममा आइदिनु भयो।
हजुर हजुर, हस्
तपाईँहरूको जुन नयाँ कार्यक्रमको एउटा अपडेटको बारेमा पनि हाम्रो अडियन्सहरूले जान्ने मौका पाउनुभयो। र पक्कै पनि म यही कुरा भन्न चाहन्छु, तपाईँहरू जति पनि यो पडकास्ट हेर्दै रहनुभएको छ भने हाम्रो दाजु र भाइहरूले जुन अब यो अपकमिङ इभेन्टहरू आयोजना गर्नुभएको छ, जुन चाहिँ एउटा सखर अथवा भनौँ न यो खेलकुद क्षेत्रमा उहाँहरूले वर्षौँ पछि वर्षौँ नै उहाँहरूले गरिरहनु भएको छ। तपाईँहरूले यसपालिको मैले वर्ष स्पोन्सर गरेँ, अब यसपालि त गर्नु पर्दैन, अरू बेला गरेकै छु त भन्ने खालको फिल नगरेर तपाईँहरूले जति पनि उहाँहरूले इभेन्टहरू राख्नुहुन्छ, तपाईँहरूको हरेक कुराहरूमा हरेक इयरली तपाईँको एउटा स्पोन्सर अथवा तपाईँको सपोर्ट उहाँहरूलाई रहिरहोस्। तपाईँले मात्रै नभएर सम्पूर्ण कुरा सबैजनाले गर्नुहुन्छ, यसमा म पनि सपोर्ट गर्नेछु मेरो ठाउँबाट। सबैजनाले सपोर्ट गरेर हाम्रै कम्युनिटीको इभेन्टलाई चाहिँ ग्रान्ड सक्सेस बनाऊँ भन्न चाहन्छु म। र उहाँहरूलाई पनि एउटा एक किसिमको हौसला दिउँ होइन, उहाँहरूको पनि एउटा विगतको दिनहरूमा पनि हाम्रो समाजको लागि उहाँहरूले खटिरहनु भएको छ, लागि परिरहनु भएको छ, तपाईँ र म हामी सबैको लागि। अनि यस्तो व्यक्तिहरूलाई हामीले सपोर्ट नगरे कसलाई गर्नु? This is the right time to support them होइन। त्यसले गर्दाखेरि वान मोर टाइम तपाईँहरू सबैजना मेरो अडियन्सहरूलाई अन्तर हृदयबाट भन्न चाहन्छु, कृपया यो ग्रान्ड सक्सेस बनाउनु। तपाईँ हाम्रो सपोर्टले उहाँहरूको इभेन्ट, उहाँहरूले त एउटा माध्यम मात्रै देखाइदिनु भएको छ, तर त्यो माध्यममा चाहिँ तपाईँ हामी सबैजना जुटेर एक भएर यो इभेन्टलाई चाहिँ ग्रान्ड सक्सेस बनाउनु पर्ने हुन्छ। त्यसको लागि म ढुक्क छु, तपाईँले मलाई सपोर्ट गर्नुहुन्छ, हामी सबैजनालाई उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको मैले अनुरोध गर्न चाहेँ तपाईँहरूलाई। र अन्तिममा तपाईँहरूले यो जति पनि भिडियो हेरिरहनु भएको छ, यो भिडियोलाई like, comment, share and subscribe पनि गर्न नबिर्सिदिनु होला, ताकि तपाईँहरूमा यस्ता रमाइलो रमाइलो विशेष व्यक्तित्वहरूसँग उहाँहरूको अनुभव यहाँहरूमा सेयर गर्न पाऊँ। अहिलेलाई म लगायत मेरो गेस्ट मनोरथ खनाल दाजु हुनुहुन्छ र मेरो भाइ राकेश भट्टराईलाई पनि बिदा दिनुहोस्। आउँदो दिनहरूमा फेरि भलाकुसारी गर्ने बाचा गर्दै अहिलेलाई म गोपी गजमेर बिदा लिन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।
हस् त, नमस्कार।
Thank you, bye bye.